नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको मिति तय भइसके पछाडि तरङ्गित भएको नेपाली कङ्ग्रेस अब कङ्ग्रेसको विशेष महाधिवेशन पछाडि कङ्ग्रेस के हुन्छ? कङ्ग्रेस सिङ्गो रहन्छ कि कङ्ग्रेस सिङ्गो रहँदैन? अहिले विशेष गरी नेपाली राजनीतिमा र आम मानिसको बीचमा यो चासो, चिन्ता र विश्लेषणको विषय बनिरहेको छ। गगन थापा र विश्वप्रकाश महामन्त्री द्वयले जुन खालको प्रयास गरेका छन् यसले कङ्ग्रेस फुट्छ भनेर एक थरी मान्छेले त्यो खालको आकलन गरिरहेका छन् र विशेष गरी कङ्ग्रेसका महामन्त्री द्वयले कङ्ग्रेस फुट्दैन भनेर पनि जिकिर गरिरहेका छन्। टसल मसलको अवस्था छ, कङ्ग्रेसमा तीन धार देखिएको छ र संस्थापन पक्ष रक्षात्मक अवस्थामा पुगेको पनि एक थरी मान्छेले त्यो भनिरहेका छन् र विशेष महाधिवेशनमा प्रतिनिधिको जुन खालको विश्लेषण र जुन खालको सङ्ख्याको हिसाब किताब गरिएको थियो त्योभन्दा उल्लेख्य रूपमा प्रतिनिधि आउने सङ्केत देखिसके पछाडि कङ्ग्रेस केन्द्रीय समितिमा पनि त्यो विषय कति व्यक्ति पात्रहरू सहभागी हुन्छन् भनेर विषय उठान भएको थियो। अहिले कङ्ग्रेसका संस्थापन पक्ष पनि विशेष महाधिवेशनमा निम्तो मान्न तयार भएको पनि सङ्केत देखिएको छ र देशभरका प्रतिनिधि विशेष महाधिवेशनको निम्तो मान्दै काठमाडौँ आइसकेका छन्। अब कङ्ग्रेस के हुन्छ? कङ्ग्रेसले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्छ र त्यसपछि कङ्ग्रेस के हुन्छ? अहिले आम मानिसका बीचमा प्रश्न चिन्ह खडा भएको छ। फागुन 21 को निर्वाचनमा कङ्ग्रेसले रुख लिएर जान्छ कि कङ्ग्रेसले कसको अनुहार लिएर जान्छ? अहिले कङ्ग्रेसभित्र यो खालको विवाद देखिएको छ र तर्क पनि यही देखिएको छ। त्यसकारण संस्थापन पक्षका केही मानिसहरू कङ्ग्रेस विभाजनतर्फ गगन र विश्व लागे भनेर त्यो खालको टिप्पणी र आरोप पनि लगाइरहेका छन्। आज हामी विशेष गरी कङ्ग्रेसको अथवा नेपाली कङ्ग्रेसको महामन्त्री द्वयले आह्वान गरेको विशेष महाधिवेशनमा बढी केन्द्रित रहेर फागुन 21 को निर्वाचन र त्यस पछाडिको राजनीतिक घटनाक्रम र अबको निर्वाचन पछाडि मुलुकको अवस्था, भू राजनीति लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता रमेश धमला। यहाँलाई स्वागत छ।
हार्दिक धन्यवाद।
आराम हुन्छ?
एकदम आराम छु।
अब विशेष महाधिवेशन 27 र 28, पुसको 27 र 28 भएरै छाड्ने भयो होइन? र हुने चाहिँ भयो, त्यस पछाडि कङ्ग्रेस के हुने भयो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हजुर, धन्यवाद। नेपाली कङ्ग्रेस पार्टीलाई केन्द्रबिन्दुमा राखेर भदौ 82 भाद्र 23 र 24 गते पछाडिको राजनीतिक घटनाक्रमबाट हामीहरूले नेपाली कङ्ग्रेस पार्टीलाई अब कसरी हिजोको पार्टीको पहिचानसँग जोडेर अझ बलियो बनाउन सक्छौँ भन्ने सन्दर्भमा धेरै नै हामीले चाहिँ छलफल गऱ्यौँ। देशभरिका महाधिवेशन प्रतिनिधिहरूको बिचमा एउटा सम्मेलनको आवश्यकता छ। त्यो सम्मेलन भनेको विशेष महाधिवेशन हुन सक्दछ भन्ने सन्दर्भमा व्यापक छलफल गरिसकेपछि हामीले केन्द्रीय नेताहरूलाई भेट्यौँ र उहाँहरूलाई हामीले भन्यौँ, नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) मा भएको व्यवस्था त्यो भनेको केन्द्रीय समितिले आवश्यकता ठानेमा वा विशेष महाधिवेशनको सन्दर्भमा केन्द्रीय समितिले आवश्यक ठानेमा वा देशभरि रहनुभएका नेपाली कङ्ग्रेसका केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको 40%ले हस्ताक्षर गरेर कारणहरू खुलाई केन्द्र समक्ष विशेष महाधिवेशन माग गरेमा 90 दिनभित्र गर्नुपर्नेछ भन्ने हाम्रो वैधानिक व्यवस्था छ।
कङ्ग्रेसको विधानमा 30 दिनभित्र गरिसक्नुपर्छ भन्ने छ।
90 दिनभित्र गरिसक्नुपर्ने, 90 दिन, 3 महिनाभित्र 90 दिनभित्र गरिसक्नुपर्नेछ भन्ने व्यवस्था छ।
30 तिया 90, 3 महिना।
त्यो व्यवस्थालाई हामीले टेकेर दुई प्रकारको कार्यकारी अधिकार नेपाली कङ्ग्रेसको विधानले परिकल्पना गरेको छ। पहिलो भनेको महाधिवेशनबाट निर्वाचित हुनुभएको केन्द्रीय सभापति, पदाधिकारी, कार्य समिति, उहाँहरूले गर्ने कार्यकालभित्रको विभिन्न गतिविधिहरू, कार्यक्रमहरू अहिलेको सन्दर्भमा त्यो चाहिँ नेपाली कङ्ग्रेस अहिलेको सन्दर्भमा नेपाली कङ्ग्रेस त्यहाँनिर चुक्यो भन्ने हाम्रो बुझाइ छ। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति पटक पटक चुक्यो, अन्तिम समयमा यस्तो बेखबर बन्यो जो नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले कल्पनासम्म पनि गर्न सक्नुभएको थिएन। हामीले हिजो सुशासनको मुद्दामा नेपाली कङ्ग्रेस डर भएर उठ्नुपर्छ भन्यौँ, केन्द्रीय समिति पुरै सुस्ताएर बस्यो। हामीले यो अन्तर्पार्टी सम्बन्धको सन्दर्भमा सरकार गठन गर्ने कुरामा हामी मिलेर जान सक्छौँ, त्यो लोकतन्त्रको ब्युटिज पनि हो, हामी जानुपर्छ हामीले भन्यौँ। तर निर्वाचनको बेलामा पटक पटक हामी चाहिँ हाम्रो पार्टीलाई अन्त लगेर जोडेर अरू पार्टीहरूसँग अँगालो हालेर हामीले चुनाव लड्ने जुन परम्पराको विकास गर्न थाल्यौँ, यो नेपाली कङ्ग्रेसको लागि घातक हुन सक्छ। नेपाली कङ्ग्रेस लोकतन्त्रको एउटा पर्यायवाची बनेको पार्टी, हामीले अरूसँग,
कतिवटा जिल्लामा त कङ्ग्रेसले आफ्नो चुनाव चिन्ह बिर्सिन सक्ने अवस्था आइसक्यो।
म यहाँलाई अनुरोध गर्दैछु। तसर्थ हामीले के भन्यौँ भने नेपाली कङ्ग्रेसले आफ्नो पहिचान, नेपाली कङ्ग्रेस हुनुमा गर्व गर्ने एउटै ठाउँ थियो, हामी लोकतन्त्रवादी हौँ, हामी विधिको शासनलाई यो मुलुकमा स्थापित गर्न चाहन्छौँ, कानुनको राज्य स्थापनाको लागि हाम्रो अग्रजहरू धेरै शहीद हुनुभयो, धेरै धेरैको घरवास निर्वासनमा जानुपर्ने अवस्था बन्यो। तसर्थ नेपाली कङ्ग्रेसको आइडेन्टिटीलाई हामीले चाहिँ समय सापेक्षित व्याख्या गर्न पाइँदैन। राष्ट्रियता, लोकतन्त्र, समाजवादको सन्दर्भमा नेपाली कङ्ग्रेसले जुन आदर्श बोकेर हिँडेको छ, संसारभरि नेपाली कङ्ग्रेस भन्ने बित्तिकै यो लोकतन्त्रवादी पार्टी हो, लोकतन्त्रवादीहरूले सञ्चालन गर्ने पार्टी हो भन्ने जुन हाम्रो पहिचान बनेको छ, यो पहिचानलाई जोगाउनुपर्छ भन्ने सन्दर्भमा हाम्रो विभिन्न राष्ट्रिय तहको भेलाहरूमा हामीले कुरा उठायौँ। महाधिवेशनमा हामीले कुरा उठाउने गरी हामी 14औं महाधिवेशन धेरै कम्मर कसेर आएका थियौँ, तर हाम्रो केन्द्रीय नेतृत्वले निर्वाचनमा मात्रै धकेलेर हामी पछि नीति महाधिवेशन गर्छौँ भनेर आलटाल गरेर भाग्ने प्रयत्न भयो। त्यो निर्वाचनलाई मात्रै हामीले फोकस गऱ्यौँ, जुन कुराले नेपाली कङ्ग्रेस पार्टीको नीतिगत तह चाहिँ कमजोर बन्यो भने हाम्रो बुझाइ थिँदै थियो। यसै सन्दर्भमा यो राष्ट्रिय रूपमा जुन घटना घट्न पुग्यो, किशोर अवस्थाका चाहिँ बालबालिकाहरू नेपालको राजनीतिमा पहिलोपटक त्यसरी सडकमा आएर आफ्नो जीवन आहुति दिनु पर्ने ठाउँमा पुग्नुभयो, त्यो नेपाली कङ्ग्रेसका लागि ठुलो दुःखद छ। अन्तर्राष्ट्रिय मूल्य मान्यताभन्दा बाहिर गएर सरकारले गोली चलाएर घोडाभन्दा तल चाहिँ तपाईँको चाहिँ हामीले अप्ठ्यारो अवस्थामा पनि घोडाभन्दा तल चाहिँ नियन्त्रणमा लिनुपर्ने, गोली चलाएर नियन्त्रणमा लिनुपर्ने अवस्थामा मान्छेहरूको टाउकोमा, छातीमा, घाँटीमा बडो चाहिँ अकल्पनीय ढङ्गबाट लोकतन्त्रवादीहरूले चलाएको सरकार हो भन्ने कुराको महसुस नहुने गरी गोलीहरू चले।
सत्तामा को थियो?
त्यसको जिम्मेदारी त म भन्छु, त्यसको जिम्मेदारिता हामीले लिनुपर्ने थियो।
ओली नेतृत्वको सरकारको खास सहकार्य कसको थियो?
म यहाँलाई भन्दैछु, त्यो बेलामा देशको प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष खड्गप्रसाद ओली हुनुहुन्थ्यो भने मुख्य साझेदार पार्टीको रूपमा गृह मन्त्रालयको जिम्मेदारिता लिएर बसेको पार्टी नेपाली कङ्ग्रेसको नेता रमेश लेखक हुनुहुन्थ्यो।
अनि अनि रमेश लेखक। अनि
यो विषय चाहिँ हामीले हेर्दाखेरि सरल सहज रूपमा व्याख्या गर्न खोजे पनि यो अत्यन्त अप्ठ्यारो परिस्थिति हो भन्ने कुरा नेपाली कङ्ग्रेसको नेताहरूलाई, कार्यकर्तालाई महसुस हुनुपर्छ भन्ने हाम्रो ठाउँमा छँदैछ।
त्यो त फागुन 21 गते जनताले देखाइदिन्छन् त्यो त।
म यहाँलाई आग्रह गर्न चाहन्छु, 24 गतेको घटनाको सन्दर्भमा एउटा लोकतन्त्रवादीले कल्पना पनि गर्न सक्दैन। 24 गतेको घटना जुन तरिकाले नेपालमा चाहिँ एकाएक देखा पर्न गयो, हामीले त्यसलाई त्यो 23 गतेको घटनाबाट आन्दोलित भएका मान्छेहरूबाट मात्रै 24 गतेको घटना घटेको थियो भन्ने कुराको एजम्सन हामीले गऱ्यौँ। त्यसलाई त्यसरी हामीले चाहिँ हेर्न थाल्यौँ भने त्यो चाहिँ बडो बडो मिथ्या हुन्छ भन्ने हाम्रो बुझाइ रह्यो।
त 23मा
अकल्पनीय।
त्यो खालको दुर्घटना र त्यो खालको अमानवीय व्यवहार राज्य नगरेको भएदेखि 24 नहुन पनि सक्थ्यो।
म यहाँलाई भन्दैछु, तसर्थ 24 गतेको जुन घटना देखियो, 24 गतेको घटनामा प्रधानमन्त्री हेलिकप्टर चढेर निवासबाट बाहिर बाध्य हुनुभएको छ।
अनि
राष्ट्रपतिको कार्यालय जलाइएको छ। राष्ट्रपतिलाई जबरजस्त देशको चाहिँ मतलब चाहिँ सुरक्षाको जिम्मेवारी लिएको शक्तिले सुरक्षा दिइरहेको अवस्था छैन। नेताहरूको घर जलेको छ। हाम्रो पार्टीको श्रद्धेय सभापति शेरबहादुर देउवालाई अमानवीय ढङ्गबाट आततायी रूपमा आक्रमण भएको परिस्थिति छ। त्यहाँ रहेका कुनै सुरक्षालाई चाहिँ तपाईँको सुरक्षा दिन सक्ने अवस्था निर्माण छैन। नेताहरूको थुप्रै घरहरू जलेको छ। देशको राष्ट्रिय सम्पत्ति यति ठुलो रूपमा चाहिँ तपाईँको आगजनी भएर चाहिँ समाप्ति भएको छ। राष्ट्रिय धरोहरहरू, सिंहदरबार जस्तो राष्ट्रिय धरोहर आज जलाइएको अवस्था छ। कानुनी राज्यको स्तम्भको रूपमा चाहिँ हामीले स्थापना गरेको सर्वोच्च अदालतको भवन जलेको छ। फाइलहरू खोजी खोजी जलाइएको छ।
कार्यपालिका न्यायपालिका व्यवस्थापिका जनपक्षीय थिए।
म यहाँलाई भन्दैछु, तसर्थ विभिन्न जिल्लामा रहेका,
म जल्नुको पक्ष भइन र जलाउनुको पक्षमा पनि होइन, तर कार्यपालिका न्यायपालिका व्यवस्थापिका प्रति पनि युवाहरूको चरम आक्रोश थियो।
म यहाँलाई भन्दैछु, विभिन्न जिल्ला, म यहाँलाई आग्रह गर्न चाहन्छु, त्यसपछि गएर व्यवस्थापिका संसदको भवनमाथि चाहिँ 23 गते पनि आक्रमण गर्ने प्रयास भएको छ, गोली त्यही कारणले चलेको छ।
अनि
24 गते गएर त्यसलाई जलाइएको छ। देशको सुरक्षाको प्रमुख जिम्मेदारिता लिएको तिनै तह सुरक्षा दिन नसक्ने ठाउँमा उभिएको छ। सैनिक मुख्यालयको अगाडिपट्टि भएको सर्वोच्च अदालत जलाइएको छ।
जनतै उल्टेपछि के लाग्छ?
तसर्थ म यहाँलाई के आग्रह गर्न चाहन्छु भने अहिले हामीले यो घटना अकल्पनीय, आगजनीमा परिणत हुने, अवाञ्छित गतिविधिबाट सञ्चालित घटना हो भन्ने कुरा हाम्रो बुझाइ छ।
जनतै उल्टेपछि के लाग्छ? अनि अनि
तसर्थ हामीले के भन्यौँ, नेपाली कङ्ग्रेस पार्टीको देशभरिको साथीहरूलाई महाधिवेशनमा बोलाएर, विशेष महाधिवेशनमा बोलाएर केन्द्रले छलफल गरेर यसको निर्गेउल गर्नुपर्छ। यो घटनाको बारेमा नेपाली कङ्ग्रेसका तल्लो तहदेखि उपल्लो तहसँग नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थक सबैले यो घटनाको बारेमा हामीहरू नेपाली कङ्ग्रेसको दृष्टिकोण के हो भन्ने कुरा देख्न चाहन्छन्। हामीले कुरा उठायौँ, केन्द्रलाई हामीले भन्यौँ। तसर्थ हाम्रो विशेष महाधिवेशन माग गर्नुपर्ने एउटा कारण त्यो छ। हामीले उहाँहरूलाई भन्यौँ, यदि तपाईँहरू विशेष महाधिवेशन बोलाउन सक्नुहुन्न भने हामीलाई बाध्यता व्यवस्थामा नधकल्नुहोस्, तपाईँहरू समयमा गर्नुपर्ने महाधिवेशन। विधानले तपाईँलाई एक वर्ष थप्ने सहुलियत दिए तापनि, एक वर्षभन्दा अर्को अप्ठ्यारो अवस्थामा 6 महिना थप्ने सहुलियत दिए तापनि, तर अहिलेको परिस्थिति त्यो परिस्थिति होइन।
अप्ठ्यारो त परिस्थिति हो, तर कङ्ग्रेसको 15औं महाधिवेशन ठेल्ने परिस्थिति होइन।
भाद्र म यहाँलाई भन्दैछु, भाद्र 23 र 24 गते पछाडिको राष्ट्रिय परिस्थिति भनेको देश आज निर्दलीयतातर्फ उन्मुख हुन खोजेको आवाज हामीलाई हुन खोज्यो। नेपाली कङ्ग्रेसका नेताहरू, हामी जो हिजो पञ्चायतकालमा नेविसङ्घको माध्यमबाट राजनीतिमा प्रवेश गरेका धेरै नेताहरू आज हामी राजनीतिको विभिन्न बागडोर सम्हालेर ठाउँमा आइपुगेका छौँ। हामीलाई अनुभूति हुन्छ लोकतन्त्र चाहिँ जाँदै जान लागेको हो कि होइन भन्ने कुरा। तसर्थ यो विषयमा घनीभूत रूपमा छलफल हुनु पर्यो। नेपाली कङ्ग्रेस बेखबर भएर बस्न पाउँदैन। नेपाली कङ्ग्रेसले गरेका गल्ती, कमी कमजोरीको बारेमा निर्मम समीक्षा हुन जरुरी छ, हामीले यो कुरा भन्यौँ। त्यसपछि हामीले उहाँहरूलाई त्यो कुरा गर्दै गर्दा उहाँले केन्द्रीय समितिको बैठक बोलाउनु भयो। केन्द्रीय समितिको बैठक पछाडि हामीले यो गरेको कुरालाई उहाँहरूले कार्यतालिका सहित त्यो बैठकमा पेश गर्नुहुन्छ भनेको यस सम्बन्धमा छलफल हुन सकेन। अनि हामीले उहाँहरूलाई भन्यौँ, हामी यो कुरा सहितको सहुलियत दिएर निवेदन दिन बाध्य भयौँ। मङ्सिर 28 गतेभित्र तपाईँहरू टाइमली महाधिवेशन, समयमा गर्नुपर्ने महाधिवेशन गर्नुहुन्छ भने हामीलाई कुनै आपत्ति छैन, हामीलाई चाहिएको महाधिवेशन हो। देशभरिका महाधिवेशन प्रतिनिधिहरू तपाईँ पुरानो प्रतिनिधिलाई बोलाएर छलफल गर्नुहुन्छ, त्यो पनि हामी विशेष महाधिवेशन आउन तयार छौँ। होइन तपाईँलाई नयाँ जनादेश सहितको हाम्रो चाहिँ आन्तरिक राजनीतिक गतिविधिहरू सञ्चालन गरेर आठौँ तहसम्मको हाम्रो अधिवेशनहरू सम्पन्न गरेर केन्द्रीय तहमा आउने कुरामा हामी तयार छौँ। हामीलाई विश्वास छ, हामी तल्लो तहमा काम गरिराखेका हुनाले है हामीलाई म यहाँलाई भन्दैछु, हामी तयार छौँ, तपाईँहरू तयार हुनुहोस्, तर यो टाइमलाई विलम्ब नगर्नुहोस्, यसलाई समीक्षात्मक रूपमा जानुहोस्।
तर धेरै जिल्लामा समस्या पनि छ भन्छ संस्थापन पक्ष।
राज्यले निर्वाचन, आम निर्वाचनको घोषणा गरिसकेको अवस्था छ, त्यो 6 महिनाभन्दा अगाडि लान सक्ने परिस्थिति छैन, पछाडि लान सक्ने परिस्थिति छैन। तसर्थ यो कुरालाई मध्यनजर गर्दै हामीले निर्वाचनको विकल्प छैन, लोकतन्त्रको ब्युटिज भनेको चाहिँ निर्वाचन र नयाँ जनादेश लिनुपर्ने पनि हो भन्ने कुरा बुझेर हामीले के भन्यौँ, तपाईँले टाइमली महाधिवेशन गरिदिनुहोस् हामीले भन्यौँ। यो या त्यो बहानामा समय सार्दै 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 उहाँहरूले कर्नरिङ गर्ने प्रयत्न गरिसकेपछि
केन्द्रीय समिति बैठक पनि लम्बियो कति समय?
हामीले उहाँहरूलाई के भन्यौँ, अब तपाईँहरूले गर्ने कामभित्रै यो कुरालाई पनि, कोर्सभित्रै कुरालाई पनि राखेर हामी चारवटा पक्षको चाहिँ निवेदन लिएर हामी आउँदैछौँ। एउटा अघि नै मैले भने, यो भाद्र 23 र 24 गते घटेको घटनाको सन्दर्भमा नेपाली कङ्ग्रेस देशभरिका कार्यकर्ताहरूको साझा धारणा दृष्टिकोण ल्याउनु पर्नेछ। तसर्थ अत्यन्त घनीभूत रूपमा छलफल हुन खाँचो छ, त्यो हुनु पर्यो भन्यौँ। दोस्रो हामीले के भन्यौँ, समयमा महाधिवेशन गर्नुहुन्छ भने मङ्सिर 28 गतेभन्दा अगाडि नै गरियोस्, हामी त्यो कुरा मान्न तयार छौँ, हामीलाई आपत्ति छैन। यदि तपाईँले त्यो गर्नुभयो भने विशेष महाधिवेशनको उपयोग हामी देख्दैनौँ।
मङ्सिरमा नियमित महाधिवेशन गरेको भएदेखि
मङ्सिर 28 अगाडि नियमित हामीले त्यो भन्यौँ। त्यसपछि गएर हामीले तेस्रो कुरा के भन्यौँ, नीतिमा परिमार्जन गर्नुपर्नेछ, परिवर्तन गर्नुपर्नेछ। नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिक जीवनमा नेपाली कङ्ग्रेसको विधानलाई हामीले संशोधन गर्नुपर्ने खाँचो छ, परिमार्जन गर्नुपर्ने खाँचो छ। यो घटनाक्रमसँग जोडेर नेपाली कङ्ग्रेसले आफूलाई, हामी आफू नेताहरूलाई केन्द्रबिन्दुमा राखेर होइन, नेपाली कङ्ग्रेस पार्टीको जीवनलाई केन्द्रबिन्दुमा राखेर हामीहरूले चाहिँ निर्मम तरिकाले समीक्षा गरेर नीतिहरूमा परिमार्जन गर्नुपर्नेछ। अवसरको खोजी र बाँडफाँडमा हामी बरु चाहिँ पारदर्शी हुनुपर्छ, तसर्थ हामी त्यो चाहन्छौँ, हामीले भन्यौँ, त्यो कुरा पनि हामीले लेख्यौँ। चौथो कुरा हामीले के भन्यौँ, अबको यो नेतृत्वले नेपाली कङ्ग्रेस पार्टी धान्न सक्दैन। यो कुरा हामीले किन भनिराखेका छौँ भने नेपाली कङ्ग्रेस पार्टी नेपाली कङ्ग्रेसको नेताहरूले चलाएको जस्तो आवाज हामीलाई भएन। नेपाली कङ्ग्रेसको पदाधिकारीहरूले पार्लियामेन्टमा कुरा उठाउनु भएको छ भ्रष्टाचारको सन्दर्भमा, नेता हुन् या नाता हुन्, आफ्ना हुन् या पराई हुन्, भ्रष्टाचारको सन्दर्भमा 2046 सालभन्दा पछाडि हामी सरकारमा आयौँ। तसर्थ सबैको सार्वजनिक जीवनमा अवसर लिनुभएका सबै नेताहरूको, कर्मचारीहरूको, राज्यको महत्त्वपूर्ण निकायमा बसेका राजनीतिक नियुक्ति लिने हाम्रा चाहिँ जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको सम्पत्ति छानबिन गर्न पर्यो, हामीले प्रस्ताव गऱ्यौँ। हाम्रो केन्द्रीय समिति बेखबर छ, कार्य सम्पादन बेखबर छ। नेपाली कङ्ग्रेसका नेताहरूले कुरै नउठा जस्तो गरी समाजमा चाहिँ भाष्य निर्माण हुन थाले। सहकारी प्रकरणमा नेपाली कङ्ग्रेसको हाम्रो श्रद्धेय महामन्त्री गगन कुमार थापाले आँटका साथ पार्लियामेन्टमा कुरा उठाउनुभयो, बाहिर थुप्रै ठाउँमा भन्नुभयो।
त्यो विषयमा छानबिन समिति बन्यो। छानबिन समितिले एउटा चाहिँ तपाईँको निर्गुण निकाल्यो, ततातर्फ चाहिँ छानबिनहरू अगाडि बढे। त्यसै गरी विभिन्न परिघटनाहरूलाई हामीले हेऱ्यौँ, चाहे त्यो ओम्नी प्रकरण होस्, चाहे त्यो जग्गा प्रकरण होस्, चाहे त्यो चिया बगानको काण्ड होस्, चाहे त्यो व्हाइट बडीको काण्ड होस्, या थुप्रै काण्डहरूको सन्दर्भमा नेपाली कङ्ग्रेसका नेताहरूले कुरा उठाउनुभयो। यो या त्यो नभनिकन निर्मम छानबिन गरौँ, त्यहाँ पनि नेपाली कङ्ग्रेस चुक्यो भन्ने हाम्रो बुझाइ। त्यसै गरी श्रद्धेय गृहमन्त्रीमाथि रुलिङ पार्टीको शक्तिशाली नेता गृहमन्त्री भएको अवस्थामा गृहमन्त्रीमाथि विपक्षीहरूबाट समाजले प्रश्न उठायो
भिजिट भिसा प्रकरण।
भिजिट भिसा प्रकरणमा। नियमन निकायमा बस्नुपर्ने, नियमन गरेर त्यसलाई व्यवस्थापन गर्नुपर्ने नेतृत्वकर्तामाथि प्रश्न उठाइसकेपछि हामीहरूले के भन्यौँ, स्वच्छताका साथ स्वतन्त्र तरिकाले छानबिन गर्न दिने वातावरण बनाउनु पर्यो। हामीले उहाँलाई भेटेर भन्यौँ, धेरै साथीहरूले मिडिया मार्फत भन्नुभयो, त्यतातर्फ पनि सुनवाई भएन। हुँदाहुँदै के गरियो सुन्नुहोस्,
त्यसकारण आज रमेश लेखकलाई नाबालकको हत्यारा भनेर चिन्ने प्रयास भइरहेछ अनि समाजले त्यो भनिरहेछ।
म त्यतातर्फ जान चाहिनँ, त्यो समाजले चाहिँ के भनिराखेको छ भन्ने कुरा त्यो तपाईँले देखिराख्नु भएको छ, समाजले देखिराखेको छ। त्यस अर्को कुरा, आज साइन्स एन्ड टेक्नोलोजी यति पावरफुल बनिराखेको छ, आज तपाईँ र मेरो बिचमा भएको संवाद संसारभरि रहनुभएका नेपाली दाजुभाइ र हामीसँग जोडिएका जति पनि मानिसहरू हुनुहुन्छ, उहाँहरूले अहिले एक सेकेन्डमा यसलाई हेर्न सक्ने संसारभरि टेक्नोलोजीको यत्रो चाहिँ विकास भएर बसेको छ
एक क्लिकमा विश्वमा हाम्रा कुराकानी पुग्छ। तर काङ्ग्रेस सहितको केपी ओलीको सरकारले सामूहिक सञ्जाल बन्द गरिदियो।
समयमा, त्यो पनि तपाईँको युवाहरूसँग जोडिएको झन्डै 40,000 भन्दा बढी मान्छे त फेसबुकमा अहिले चाहिँ क्रियाशील हुनुहुन्छ, जागिर खानुहुन्छ, काम गर्नुहुन्छ।
अनि
आइटीको यत्रो विकास भएर मान्छेहरूले चाहिँ विदेशी कम्पनीहरूको आइटीको ब्रान्च खोलेर यहाँ काम गरेको अवस्था छ, अरबौँ रुपियाँ चाहिँ आम्दानी हुने परिस्थिति निर्माण हुँदै गइरहेको छ मुलुकमा। भने यस्तो विषयमा भिपिएन सेवा चाहिँ आफूले लिएर बुझ्नुपर्ने कुरा है, भिपिएन सेवा आफूले लिएर आम जनतालाई चाहिँ तपाईँको चाहिँ त्यो सेवाबाट वञ्चित गराउने जुन दुचेष्टा गरियो, हाम्रो पार्टीले सरकारमा पठाएका नेताहरूले ठुल्ठुलो हेरेर बस्न मिल्थ्यो?
सिंहदरबार बालुवाटारबाट चलाएर जनतालाई बन्द गरिदिने।
हाम्रो पार्टीको नेताहरूले भन्नु पर्दैन। लोकतन्त्रको ब्युटिज, लोकतन्त्रको आवश्यकता, लोकतन्त्रले हिजो चाहिँ जस्टिफाई गरेको मूल मुद्दा भनेको त एउटा वाक स्वतन्त्रता हो। जुन नेपाली कङ्ग्रेसले त्यो कुरा भुल्न मिल्छ?
कङ्ग्रेसमा गएका ती समूहहरू जनताको काम गर्न गएका थिएनन्, आफ्नो स्वार्थ पुरा गर्न गएका थिए।
त्यो तसर्थ हामीले के भन्यौँ, म यहाँलाई के भन्न चाहन्छु, तसर्थ हामीले के भन्यौँ भने तपाईँहरूले सर्भिस डेलिभरीको हिसाबले हेर्दा सुशासनलाई कायम गर्न सकिराख्नु भएको छैन है।
जनताको बुझाइ त्यो छ। हो,
जनप्रतिनिधि र तपाईँको चाहिँ पार्टीका नेताहरूको बिचमा ठुलो अहिले खाडल निर्माण हुँदैछ, यति धेरै ल्याप्सेसहरू निर्माण भयो, त्यो विषयमा घनीभूत छलफल गर्नुभयो। तसर्थ त्यो छलफल गर्ने ठाउँ भनेको चाहिँ महाधिवेशन हो, यो नेतृत्वले त्यो काम गर्न दिएन।
अब के हुन्छ?
यो एक झन्डै तपाईँको चाहिँ एक वर्षभन्दा अझ बढी गोदावरीमा हाम्रो महासमिति सम्मेलन भएको थियो।
हो हो,
महासमितिको भेलाबाट हामीले के भनेको थियौँ, एक वर्षभित्रमा नीति महाधिवेशन हामी गर्छौँ र तपाईँहरूले उठाउनुभएका थुप्रै मुद्दाहरू हामी त्यहाँ चाहिँ व्यवस्थापन गर्छौँ भनेको हाम्रो केन्द्रीय समिति, हाम्रो आदरणीय नेताहरू र त्यतातर्फ उन्मुखै हुनु भएन। तसर्थ हामीले चाहिँ अहिलेको समयमा चाहिँ दुईटा विधानले दिएको दुईटा अधिकार, एउटा केन्द्रीय समितिले कार्यकारी भूमिकामा रहेर गर्ने उहाँहरूको चाहिँ कार्यतालिका सहितको अधिकार, अर्को चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो पर्दा नेपाली कङ्ग्रेस पार्टीलाई पार्टीको जीवनमा अप्ठ्यारो पर्दा हामीले हाम्रो चाहिँ अन्तर्निहित अधिकारको खोजी गरेर गर्न पाउने कानुनी व्यवस्था, हाम्रो विधानको व्यवस्था 17(2) को दोस्रो वाक्यांशमा प्रष्ट लेखिएको व्यवस्था हामीले चाहिँ कानुनको लागि अगाडि बढायौँ।
पुसको 27 र 28 गते अनि हो,
र हाम्रो केन्द्रीय समिति त्यो कानुन त्यो व्यवस्था भनेको बाध्यकारी व्यवस्था हो, त्यहाँ सहुलियत छैन उहाँहरूलाई, त्यहाँ बहुमत अल्पमतको कुरा पनि उठाइएको छैन। 40% महाधिवेशन प्रतिनिधिहरूले, केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूले
विशेष कारणसहित विशेष महाधिवेशनको अपेक्षा राख्यो भने पुरा गर्नुपर्छ।
कारणसहित केन्द्र समक्ष निवेदन दिएर उहाँहरूले माग गरेको खण्डमा 90 दिन 3 महिनाभित्र, 90 दिन 3 महिना भनेको 90 दिनभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ।
त्यसकारण
त्यहाँ न केन्द्रीय समितिलाई केन्द्रीय समितिमा छलफल गर्नुपर्छ भनेको छ, न केन्द्रीय तपाईँको कार्य सम्पादनले त्यसमा आफ्नो ओपिनियन राख्ने भनेको छ। त्यो त विषम परिस्थिति हो नि। फेरि अर्को कुरा के छ भने 2014 सालमा यो पार्टीको चाहिँ मुख्य संस्थापक,
तर कार्य सम्पादन र कार्य समितिले हुँदैन भनिरहेछ।
म यहाँलाई भन्दैछु, त्यसलाई हामीले त्यसको हामीले नजिर पनि हेऱ्यौँ।
वैशाखको अन्तिम
नजिर के हेऱ्यौँ
साता नियमित महाधिवेशन हुन्छ।
म यहाँलाई भन्दैछु, नियमित तपाईँको चाहिँ यो सन्दर्भमा हामीले नजिरहरू के छन् त, नेपाली कङ्ग्रेसको जीवनकालभरिको नजिर हेर्दा 2014 सालमा नेपाली कङ्ग्रेसले एउटा मुद्दालाई छोडेर अर्को मुद्दा क्यारी अन गर्नुपर्ने अवस्थामा नेपाली कङ्ग्रेस पुग्यो।
अनि सुवर्ण शमशेरको पालामा
हामीले संविधान सभा मार्फत मुलुकको संविधानको लेखन गर्नुपर्छ भनेर बोकेको मुद्दा त्यसलाई तत्कालीन परिस्थितिमा आम निर्वाचनमा जानुपर्ने अप्ठ्यारो परिस्थिति निर्माण भइसकेपछि बीपी कोइराला र तत्कालीन सभापति सुवर्ण शमशेरको बीचमा छलफल भएर सुवर्ण शमशेर आफू सभापति भएको मान्छेले विशेष महाधिवेशन बोलाएर बीपी कोइरालालाई सभापति बनाएर बीपी कोइरालाको कार्य समितिमा आफू कोषाध्यक्ष बसेर है, यहाँलाई भन्नु चुनाव मार्फत है बडो सौहार्दताका साथ समन्वयात्मक भूमिकाबाट नेतृत्व परिवर्तन गर्यो।
चुनावमा गएको।
त्यो नेतृत्व परिवर्तन पछाडि बीपी कोइरालाको नेतृत्वले 2015 सालको आम निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीलाई 2/3 भन्दा माथिको चाहिँ तपाईँको चाहिँ अवसर दिलायो, जनताले विश्वास गर्यो।
अब यहाँलाई हो
मैले यो कुरा किन उठाइराखेको छु भने नेतृत्व परिवर्तनको सन्दर्भ चाहिँ आजको इच्छा चाहना मात्रै होइन, यो बाध्यता हो, यो आवश्यकता हो है।
मैले बुझेँ। अब ठ्याक्कै अब तपाईँ धेरै सन्दर्भ जोड्नुभयो र 27 र 28 गतेको कङ्ग्रेसको विशेष महाधिवेशनको यसको आवश्यकता र औचित्यलाई पुष्टि गर्ने प्रयास गर्नुभयो।
त्यसरी यो कुरा राखेर हामीले निवेदन दियौँ।
27 र 28 गते के हुन्छ?
27 गते हामीले देशभरिका साथीहरूलाई स्वतःस्फूर्त रूपमा काठमाडौँमा आएर हाम्रो खुल्ला सत्रलाई भव्यताका साथ जसरी हामीले योभन्दा अघिल्ला महाधिवेशनहरूमा गर्थ्यौँ त्यही रूपमा गर्नका लागि आह्वान गरिराखेका छौँ। देशभरिबाट साथीहरू उत्साहित भएर काठमाडौँ आइराख्नु भएको छ।
कति प्रतिशत आउँछन्?
सँगसँगै म यहाँलाई भन्दैछु, सँगसँगै हामीले 2488जना यानि कि हाम्रो अहिलेको टोटल सङ्ख्याको 54.58% साथीहरूले हस्ताक्षरै गरिसक्नु भएको छ। हस्ताक्षर गर्ने साथीहरूलाई हामीले चाहिँ आह्वान गरिसकेका छौँ, उहाँहरू आउने कुरामा कुनै शङ्का छैन।
अलिकति हस्ताक्षरमा अलिकति सङ्ख्या तलमाथि भयो भन्ने पनि संस्थापन पक्षले भनिरहेछ।
त्योभन्दा बाहिर पनि म यहाँ मैले होइन ठिक छ, यो चाहिँ अब हामी त्यसलाई चाहिँ तपाईँको चाहिँ गणना गर्ने ठाउँमा पुग्दैछौँ। अब मोफसलमा के कुरा कसले के भनिराखेको छ भन्नेतर्फ हामी जानु परेन।
पछि अस्ति 54.5% अस्तिको हस्ताक्षर भयो मानौँ, कति थपिन्छन्?
विज्ञान र प्रविधिले यति बलियो बनाएको छ कि छ। म यहाँलाई भन्दैछु, म चाहिँ अहिले साथीहरूको हाम्रो कार्यविभाजनले है हाम्रो विशेष महाधिवेशनको हो ले चाहिँ मलाई चाहिँ यो चाहिँ आवास र भोजनको चाहिँ व्यवस्थापनको संयोजक पनि बनाएको हुनाले आवाससँग जोडिँदाखेरि सङ्ख्या निश्चित रूपमा चाहिँ मैले सबभन्दा पहिला थाहा पाउने मान्छे म हुन्छु भन्ने ठान्दछु।
तपाईँ विशेष महाधिवेशन आयोजक समितिको व्यवस्थापक हो, तपाईँलाई सङ्ख्या थाहा हुन्छ।
तसर्थ म यहाँलाई चाहिँ हामीले आज राति जति मान्छे चाहिँ तपाईँको चाहिँ आवासको लागि चाहिँ उहाँहरूको लागि व्यवस्थापन गरेका छौँ, रुमहरूको आवासको व्यवस्थापन गरेका छौँ, त्योबाट पनि हामीलाई सङ्ख्या यकिन हुन्छ। अर्को कुरा, जुन उत्सुकताका साथ हिजो हस्ताक्षर नगरेका साथीहरूले पनि अहिले जिल्ला जिल्लाबाट त्यहाँको नेतृत्वलाई र हाम्रो चाहिँ पोलिटिकल सेक्रेटेरिएट जुन हाम्रो अहिले केन्द्रमा विशेष महाधिवेशनको सन्दर्भमा हामीले बनाएका छौँ, पोलिटिकल सेक्रेटेरिएटमा उहाँहरूले जुन खबर गरिराख्नु भएको छ त्योबाट हामीलाई लाग्छ त्यो सङ्ख्या 2400बाट बढेर 3000 त्योभन्दा पनि माथि पुग्न सक्ने हामीले आकलन गरिराखेका छौँ। तसर्थ भोलिको दिन चाहिँ 27 गते है
60%को हाराहारीमा पुग्छ सङ्ख्या विशेष महाधिवेशनमा आमन्त्रितहरू।
हाम्रो अपेक्षा त्योभन्दा पनि माथि छ, हाम्रो अपेक्षा त्योभन्दा पनि माथि छ। र भोलि चाहिँ हामीले 27 गते चाहिँ हाम्रो भव्य खुल्ला सत्र हुन्छ,
अनि
उद्घाटन सत्र हुन्छ। उद्घाटन सत्रमा हिजोको नजिर 2014 सालमा जसरी त्यसको कार्यव्यवस्थापन भएको रहेछ भन्ने हामीले चाहिँ नजिरबाट प्राप्त गऱ्यौँ। त्यसकै आधारमा काठमाडौँको सभापति सबुज बानियाज्यूले भोलिको अध्यक्षता गर्नुहुन्छ। त्यो बेलामा विराटनगरमा भएको पहिलो विशेष महाधिवेशनमा श्रद्धेय नेता गिरिजाप्रसाद कोइराला त्यो बेलाको मोरङको सभापति हुनुहुँदो रहेछ। उहाँको चाहिँ अध्यक्षतामा त्यो कार्यक्रम भएको हामीले त्यो नजिर प्राप्त गऱ्यौँ। त्यसकै आधारमा त्यही मोडालिटीमा 2014 सालमा अनि त्यसकै नजिरको आधारमा अहिले श्रद्धेय नेता नेपाली कङ्ग्रेस काठमाडौँको सभापति भोलिको कार्यक्रमको भनेको 27 गतेको खुल्ला चाहिँ हाम्रो उद्घाटन सत्रको सभापति हुनुहुन्छ।
2014 सालमा।
सँगसँगै 14 सालको त्यो तपाईँको चाहिँ अधिवेशनमा महाधिवेशनमा चाहिँ भाग लिनुभएको श्रद्धेय नेता ओमकार श्रेष्ठ जस्ता नेताहरूको उपस्थिति त्यहाँ रहन्छ, गोपालमान श्रेष्ठको चाहिँ उपस्थित रहन्छ भन्ने कुरा आज बाहिर है
तर चर्चामा चाहिँ गोपालमान श्रेष्ठले सभापतित्व गर्ने भन्ने सुनिएको थियो।
आइराखेको छ, हाम्रो अपेक्षा छ त्यो।
के हो?
यो सँगसँगै भोलि चाहिँ हाम्रो थप अपेक्षा के छ भने, थप अपेक्षा हाम्रो के छ भने सबै केन्द्रीय समितिका नेताहरू यो कार्यक्रममा आउनुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
उहाँले बोलिसक्नु भएको छ।
आजको दिनसम्म पनि हामीले के बुझिराखेका छौँ भने नेपाली कङ्ग्रेसका यति धेरै नेपाली कङ्ग्रेसलाई धानेर अडाएर बोकेर बसेको देशभरिका महाधिवेशन प्रतिनिधिहरूको 54% त हस्ताक्षरै गरिसक्नु भएको छ। उहाँहरूले बढाएर ल्याउने सङ्ख्याले त्यो 70% हाराहारी पुग्छ भन्ने हाम्रो एजम्सन छ, हाम्रो अनुमान छ। भनेपछि यति धेरै साथीहरू आउने ठाउँमा बाँकी साथीहरूलाई पनि आह्वान गरेर श्रद्धेय सभापतिकै नेतृत्वमा भोलि चाहिँ मतलब विशेष महाधिवेशन भेलाको सम्बोधन हुन्छ भन्ने हाम्रो अपेक्षा छ। त्यो हामीले अपेक्षा गरिराखेका छौँ।
तर तपाईँहरूको निम्तो पार्टी सभापतिले अस्वीकार गरिसक्नुभयो र संस्थापन पक्षका धेरैले अस्वीकार गरिदिए पार्टी नेतृत्वमा।
राजनीतिमा म यहाँलाई के रिमाइन्ड मात्रै गराउन चाहन्छु, यहाँलाई त्यो कुरा निश्चित रूपमा होइन यहाँलाई जानकारी छ।
भन्नुहोस् त।
देशमा नेपाली कङ्ग्रेसको सरकार थियो, श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाले सरकार चलाइराख्नु भएको थियो। एकाएक प्रतिपक्षी दलको नेता मदन कुमार भण्डारीको चाहिँ तपाईँको चाहिँ दुर्घटनाबाट मृत्यु भयो।
देश जल्न लागिराखेको अवस्था थियो। त्यो बेलामा नीलम्बर आचार्य त्यो बेलामा भर्खरै अन्तरिम सरकारको मन्त्री भएर बाहिर राख्नु भएको थियो। 2047 सालको अन्तरिम सरकारको मन्त्री भएर बाहिर राख्नु भएको थियो। उहाँले एउटा इन्टरभ्यूमा यसरी नै पत्रकार साथीहरूले लिनुभएको इन्टरभ्यूमा के भन्नुभएको थियो भने राजनीतिमा गर्दै गर्दिनँ भन्ने कुरा पनि केही समयपछि गर्न बाध्य भएर आउँछ, म यो नगरी छाड्दिनँ भनेर चाहिँ तयार भएको चाहिँ कतिपय कामहरू पनि राजनीतिमा गर्न पाइँदैन।
गर्नुपर्छ, गर्न छोड्नुपर्छ, गर्न पाइँदैन।
तसर्थ राजनीतिक शास्त्रको कुनै पनि विद्यार्थीले साँच्ची नै राजनीतिक शास्त्रलाई मुलुकका हितमा, पार्टीको हितमा, जनताको हितमा, कानुनको दिशामा लान लागेको छ भने त्यो हटले काम गर्दैन। आज मैले नगरी छाड्दिनँ यो काम भनेर म जुन सोचका साथ अगाडि बढिराखेको छु, तर भोलि मैले त्यो नगर्न पर्ने हुन सक्दछ। आज म जसरी पनि है आउन सक्दछ, तर मैले जसरी पनि गर्छु भनेर म लागिराखेको छु, राजनीतिमा त्यो कुरा चाहिँ गर्न नपाउने अवस्था पनि आउन सक्दछ।
त्यस्तो अवस्था पनि आउन सक्छ। अब मलाई भन्नुहोस् कि पछि मैले बुझेँ
तसर्थ मैले किन रिमाइन्ड गराइराखेको छु भने हाम्रो नेताहरूमा लामो चाहिँ अनुभव, हिजो उहाँहरूले गर्नुभएको त्याग, समर्पण र चाहिँ राजनीतिक आन्दोलनको नेतृत्व बोकेको हुनाले अझ पनि म आशावादी छु उहाँहरूबाट यो कमजोरी हुँदैन। फेरि दोस्रो कुरा के छ भने श्रद्धेय नेता शेरबहादुर देउवाज्यूले आफूमाथि अन्याय भयो भनेर हिजो अन्यायको आवाज उठाएर पार्टी फोरेर एउटा अनुभव त गरिसक्नु भएको छ नि।
हो, कङ्ग्रेस प्रजातान्त्रिक बनाइसकेको शेरबहादुर देउवा।
अनि आज उहाँ यो पार्टी पछि यो पार्टी जोडेर यो पार्टीलाई जोडेर, दुइटै फुटेको पार्टीलाई जोडेर उहाँले चाहिँ फेरि कम्प्लिट पार्टीको तपाईँको दुई दुई पटक सभापति भइसक्नु भएको, देशको पटक पटक प्रधानमन्त्री भइसक्नु भएको, नेपाली कङ्ग्रेसको सभापति, नेपाली कङ्ग्रेसको नेताको हिसाबले अवसर जति सबै प्रयोग गरिसक्नु भएको नेताले जीवनको उत्तरार्धमा यो किसिमको चाहिँ कमजोरी गर्नुहोला भन्ने मलाई लाग्दैन। जहाँसम्म यो गर्दै गर्न दिनु हुँदैन, हामी गर्न दिन्नौँ भन्ने एउटा चाहिँ पङ्क्ति देखा परेको छ। उहाँहरूलाई हामीले भनिराखेका छौँ लोकतन्त्रमा गर्न दिन्न भन्ने भाषा चाहिँ त्यो लोकतान्त्रिक भाषा होइन। त्यहाँमाथि महाधिवेशन प्रतिनिधिहरू भनेको चाहिँ उहाँहरूलाई हिजो निर्वाचन गराउने सबैभन्दा माथिल्लो तहको मतदाता हो।
हो।
हाम्रो महाधिवेशनको, केन्द्रीय महाधिवेशनको माथिल्लो तहको मतदाता भएको कारणले मलाई लाग्छ भोलि उद्घाटन सत्रसम्मको समयमा देशभरिका कार्यकर्तालाई सम्बोधन गर्ने गरी धेरै नेताहरू आउनुहुनेछ। हामीले यसलाई जित हारको लडाइँको रूपमा लिइराखेका छैनौँ। अहिले नेपाली कङ्ग्रेस पार्टीलाई, नेपाली कङ्ग्रेस पार्टीको हिजोको विरासतलाई हामीले यथावत राखेर यसलाई अझ बढी चाहिँ परिष्कृत पार्टीको रूपमा जनताको बिचमा निर्वाचनमा लिएर जाने वा यथास्थितिबाट हामी अझ बढी निरङ्कुश बनेर जनताको बिचबाट चाहिँ हामी चाहिँ भोलि अप्ठ्यारो परिस्थितिमा पुग्ने भन्ने ठुलो दोसाँधमा उभिनुपर्ने अवस्था छ।
अब मेरो प्रश्न मैले बुझेँ। अथवा मेरो प्रश्न 27 र 28 गते विशेष महाधिवेशन हुन्छ, 29 गते संस्थापन पक्षले केन्द्रीय समिति बैठक बोलाउँछ, आनन्द ढुङ्गानाको अनुशासन आयोगले त्यसपछि यी सबैलाई कारबाही गर्छ, कङ्ग्रेस दुईटा हुन्छ। खैर फागुन 21 को निर्वाचनमा अब दल दर्ता गर्न पाइँदैन, त्यसकारण यो विशेष महाधिवेशन आयोजकहरू चुनावमा जाँदैनन्, स्वतः कङ्ग्रेस दुईटा हुन्छ।
यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने संसारको चाहिँ हामीले राजनीतिक इतिहासहरूलाई अध्ययन गर्दा, राजनीतिक पार्टीहरूको बनोट र त्यसको चाहिँ व्यवस्थापनलाई चाहिँ अध्ययन गर्दा हामी के पाउँछौँ भने बहुमतले संसारमा कहीँ पनि पार्टी फोर्दैन। पार्टी फोर्ने, त्यहाँबाट बाहिरिने भनेको चाहिँ अल्पमतमा परेपछि हो। तसर्थ म यहाँलाई के आग्रह गर्न चाहन्छु भने
भोलि बहुमत पुग्छ।
देशभरिका साथीहरू अहिले यसरी तपाईँको चाहिँ उत्साहित भएर यो विशेष महाधिवेशन विशेष कार्यक्रममा जोडिराख्नु भएको छ कि उहाँहरूलाई आत्मविश्वासका साथ हाम्रो बहुमत पुग्छ, हामी बहुमत पुर्याउने गरी आइरहेका छौँ भनेर। हिजोको महाधिवेशनमा तपाईँले हेर्नुभयो भने आज महाधिवेशनको जुन पक्षधरहरू भनेर हामी उभिएका छौँ, यहाँ कुनै गुट छ?
भोलि तपाईँ कारवाहीको भागीदार बन्नुपर्छ, तपाईँ नेपाली कङ्ग्रेसबाट बाहिरिनुपर्छ।
त्यो म यहाँलाई भन्दैछु। तसर्थ म यहाँलाई के आग्रह गर्न चाहन्छु भने अल्पमतमा परिसकेपछि लोकतन्त्रमा कारवाही भन्ने हुन सक्दैन, त्यो उहाँले कारवाही गर्न सक्नुहुन्न।
अनि त्यसकारण अब
यहाँलाई म के आग्रह गर्छु भने यति गर्दा गर्दै पनि हामीले
त्यसपछि के गर्नुहुन्छ तपाईँहरू?
27 गतेको कार्यक्रमको समापन पछाडि, उद्घाटन सत्रको समापन पछाडि हाम्रो बन्द सत्रको सुरुवात हुन्छ।
हो,
त्यो 28 गते हुन्छ। 28 गते देशभरिका चाहिँ हाम्रा डेलिगेट्सहरू जो हामीले महाधिवेशन प्रतिनिधि साथीहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले तीनटा एजेन्डाको विषयमा छलफल गर्ने गरी हामीले प्रस्ताव पठाइसकेका छौँ।
के गर्छ उनीहरूले? के गर्छ?
थप कुनै एजेन्डा छ भने महाधिवेशन प्रतिनिधि साथीहरूको तर्फबाट प्रस्ताव हुन्छ।
कुन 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 के के?
एउटा मैले अघि भने राजनीतिक घटनाक्रमको समीक्षा,
राजनैतिक घटनाक्रमको समीक्षा, दोस्रो
दोस्रो नीतिमा परिमार्जन, नेपाली कङ्ग्रेसको नीतिमा परिमार्जन, तेस्रो नेतृत्वको नयाँ नेतृत्वको खोजी।
नीतिमा बहस,
यो तीनटा विषयमा हामीले छलफल गर्छौँ।
तेस्रो नेतृत्व चयन।
हामीले के भनिराखेका छौँ भने हामी,
अब राजनीतिक घटनाक्रमको त समीक्षा हुन्छ, नीतिमा के बहस हुन्छ?
हजुर मैले भने पहिलो कुरा नेपाली कङ्ग्रेसले सबै तहको नेताहरू अधिवेशनको समयमा गाउँमा फर्केर बुथ प्रतिनिधिको रूपमा निर्वाचित भएर आउनुपर्नेछ भनेर लेख्नुपर्ने भएको छ।
ए
केन्द्रीय नेताहरू केन्द्रमा केन्द्रीय सदस्य बन्ने अनि आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा आफू सरहका साथीहरूको चाहिँ कद घटाउनलाई विभिन्न प्रकारका गुटहरू चाहिँ सञ्चालन गरेर अनि त्यहाँ चाहिँ हराउने र जिताउने खेल गर्ने अनि त्यहीँबाट पार्टीलाई चाहिँ विभाजनको रेखा कोर्ने।
आफ्नै वडामा, आफ्नै वडामा हार्ने,
यो हामी सभापति हुँदा म यहाँलाई आग्रह गर्न चाहन्छु, हामी हाम्रो कार्यकालको सभापतिहरूको 77 जिल्लाको सभापति बसेर पार्टी कहाँनिर कमजोर भएछ भनेर फर्केर हेऱ्यौँ, कारण त्यो रहेछ एउटा।
तल्लो तहमा
दोस्रो कुरा त्यसको अन्त्य गर्नुपर्छ भनेर हिजोदेखि हाम्रो सबै साथीहरू लाग्नु भएको छ।
त्यसको अन्त्य हुन्छ। अनि
13औँ महाधिवेशन पछाडि 14औँ महाधिवेशनको पूर्व सन्ध्यामा श्रद्धेय नेता शेरबहादुर देउवा र रामचन्द्र पौडेल दुईजनाको बिचमा सहमति गरेर हामी सबैको अगाडि तपाईँहरूले 14औँ महाधिवेशन यो प्रयोग गर्न पाउनुहुन्छ भनेर त्यहाँ बोल्नुभयो। महासमितिको बैठकले पास गर्यो, तर केन्द्रीय समितिमा गएर उहाँहरूले फेरि त्यहाँ चाहिँ उहाँ प्रस्ताव रामचन्द्र दाइले प्रस्ताव लाँदा लाँदै पनि त्यहाँ चाहिँ त्यसलाई चाहिँ अनुमोदन गर्ने अवस्था सिर्जना भएन।
त्यही भागबण्डाको राजनीति।
तसर्थ म अहिले चाहिँ हामी के भन्दैछौँ भने त्यो अब महाधिवेशनले गरेको निर्णयहरू चाहिँ केन्द्रीय समितिले अनुमोदन गर्न पर्ने व्यवस्थालाई हामी खारेज गर्छौँ।
त्यसपछि हो,
त्यो सबैभन्दा त्यो माथिल्लो तह हो महाधिवेशनको तह भनेको। महासमितिको बैठक केन्द्रीय महाधिवेशनले निर्देशन गर्छ आफूले निर्माण गर्ने समितिलाई भन्ने कुरा चाहिँ जुन विधानको जुन चाहिँ तपाईँको चाहिँ मकसद हो त्यसलाई हामी कार्यान्वयनमा लानुपर्ने छ एउटा।
अनि
दोस्रो कुरा यो समानुपातिकको कुरा, समावेशीको कुरा, सँगसँगै तपाईँको चाहिँ अहिले चाहिँ यो जुन है होइन अपर हाउसको चाहिँ मतलब चाहिँ होइन मनोनयनको कुरा अनि उम्मेदवारी चाहिँ छनौटको कुरा, त्यो सँगसँगै तपाईँको चाहिँ है
चुनावी गठबन्धनको कुरा, राष्ट्रिय सभाको बनाउने कुरा, अनि संसदीय दलले के संसदीय दलले हो कि नेताको खल्तीबाट हो,
त्यसपछि तमाम कार्यकर्ताहरूले गलत गर्यो भन्दा भन्दै पनि तपाईँको चाहिँ संसदीय दलको नेताले पार्टी सभापतिले नभनिकन राजीनामा गर्नु नपर्ने जुन बाध्यकारी अवस्थाहरू छन् नि, यो विषयमा पनि घनीभूत रूपमा छलफल हुनुपर्छ।
कार्य सम्पादनले हो कि, अनि
हामी त्यो कुरा पनि अगाडि लैजान्छौँ। तेस्रो
भनेपछि अब कङ्ग्रेसमा टिकटको बिक्रीको अन्त्य हुन्छ।
कुरा म यहाँलाई भन्दैछु, तेस्रो कुरा हामीले अहिले आन्तरिक राजनीतिक लोकतान्त्रिक अभ्यासको क्रममा हामीले के कुराको अनुभूति गऱ्यौँ भने मोस्ट पपुलर मान्छेले निर्वाचन लड्न पाउनुपर्छ, हामीले बुझाइ यति हो।
कुरो यहाँनिर छ।
तर त्यो पपुलारिटीको मापन कसरी गर्ने म यहाँलाई भन्दैछु कि अहिले हामी के भनिराखेका छौँ भने प्राइमरी इलेक्सनको प्रक्रियालाई संसारभरिका डेमोक्रेट पार्टीहरूले उम्मेदवार कसरी छनौट गर्छन् भनेर हामीले अमेरिकाको हेऱ्यौँ, बेलायतको हेऱ्यौँ, युरोपियन मुलुकका विभिन्न देशहरूको हेऱ्यौँ, स्विजरल्यान्डको हेऱ्यौँ, विभिन्न देशहरूमा चाहिँ अब
अहिले त्यो सुन्नुहोस्, मापन हुन्छ, तर अहिलेको माहौलै त्यही खालको छ। यी नेपालमै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रयास गर्यो, तर असफल जस्तो देखिँदैछ है फेरि।
होइन त्यो चाहिँ के छ भने तपाईँको चाहिँ
हाम्रो नेचर, नेपालीको नेचर पनि बुझ्नुपर्छ।
यो दर्कने पानी परेको बेलाको खोलालाई तपाईँले चाहिँ त्यो खोलाको रूपमा मापन गर्नुहुन्न, त्यो बाढी हो, बाढी आउँछ त्यसपछि जान्छ, त्यसले के गरिरहेछ भन्ने कुरा हामी जस्तो पार्टीका नेताहरूले हामीले हेर्नुहुन्न है।
तर प्राइमेरी इलेक्सनको प्र्याक्टिस राष्ट्रपार्टी पनि गर्यो।
त्यहाँ हामीले भन्दैछौँ पहिलो कुरा नेपाली कङ्ग्रेसले के तयार गर्छ भने प्राइमेरी इलेक्सनका लागि मतदाताहरू आइडेन्टिफाई गर्नु पर्यो। योभन्दा अगाडि समस्या थियो, योभन्दा अगाडि हामीले क्रियाशीलको तहमा जानलाई किन समस्या थियो भने अनुकूलताको क्रियाशील सदस्य दिन्थ्यौँ है
क्रियाशीलताको समस्या ल्याउने नि महामन्त्री दोहे।
होइन, म त्यो होइन। अहिले उहाँहरूले के भन्नुभयो, अहिले महामन्त्री द्वयको प्रयासले, श्रद्धेय महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माज्यूको प्रयासले हामी सबैको चाहिँ आवाजले के भयो, इच्छुक नेपाली कङ्ग्रेसका साधारण सदस्यहरू सबैले क्रियाशील भर्न पाउने व्यवस्था हामीले गऱ्यौँ नि। अहिले त्यो अनुसार भइराखेको छ नि। अब कुनै पनि मान्छेले तपाईँलाई ओडाले रोक्यो पालिकामा जान पाउनुभयो, पालिकाले रोक्यो ऊ प्रदेश क्षेत्रमा जान पाउनु, प्रदेश क्षेत्रले रोक्यो जिल्लामा आउन पायो, जिल्लाले रोक्यो प्रदेशमा जान पायो, प्रदेश हाम्रो 7वटा प्रदेश, त्यहाँ प्रदेशमा पनि रोक्यो भने कहाँ आउनु पायो, केन्द्रीय समितिको चाहिँ होइन वेबसाइटबाट तानेर फर्म भरेर केन्द्रीय चाहिँ महासचिवका के महामन्त्रीका आउनु पाउने व्यवस्थालाई अब कसले रोक्यो भन्न मिल्छ? त्यसर्थ अहिले के भाष्य निर्माण गर्न खोजिएको छ भने आफू काम नगर्ने, आफ्नो जिल्लामा काम गर्न नदिने, त्यहाँको सभापतिहरूलाई न्याक्ने।
ठ्याक्कै त्यही आरोप
सुन्नुहोस् है, म यहाँलाई प्रश्न पार्न चाहन्छु।
महामन्त्री दोलाई संस्थापक पक्षले लगाइरहेछ अहिले।
अहिले जस्तो तपाईँलाई यो अस्तिको कार्यतालिका अनुसार जुन कार्यतालिका उहाँहरूले ल्याएर जुन बहानाबाजीमा फेरि सार्नुभयो, कञ्चनपुरको क्रियाशील आएन, कैलालीको क्रियाशील आएन, बाराको क्रियाशील आएन, नुवाकोटको एउटा निर्वाचन क्षेत्रको आएन, उदाहरण त्यसपछि गएर तपाईँको चाहिँ खोटाङको आउँदै आएन।
अनि नुवाकोटकै आएको छैन, नुवाकोटकै समस्या छ। हो,
तपाईँले फर्केर हेर्नुभयो भने त्यहाँ राजनीतिक पहुँच चाहिँ मतलब हिजो गुटबन्दीकै कुरा गर्ने भने कसको हातमा छ तपाईँ बुझ्नुहुन्न।
जो शक्तिशाली नेता थिए तिनीहरूले गडबडी गरे।
म यहाँलाई के भन्न चाहन्छु भने त्यो चिजलाई पनि हामीले चाहिँ रोक्नुपर्छ। अब सबैका लागि सधैँका लागि नेपाली कङ्ग्रेस पार्टी खुल्ला हुनुपर्छ भनेर हामीले के गर्यौँ, त्यहाँ पनि प्रयास गऱ्यौँ, त्यो पनि सफलतातर्फ गएको छ। अब हुने 15औँ महाधिवेशन त्यो कार्यान्वयनमा आउँछ है।
अब मलाई यो जवाफ दिनुहोस् कि, ल भन्नुहोस् त।
मैले यहाँनिर भन्दैछु हजुरलाई, तसर्थ त्यो प्राइमेरी इलेक्सनको माध्यमबाट अब सबै तहको चाहिँ उम्मेदवारहरू छनौट हुनुपर्छ भनेर हामीले त्यहाँ लगेर पास गऱ्यो भने नेताहरू तयार हुने कि नहुने, यो एउटा मूल तपाईँको चाहिँ विषयमा छलफल हुन्छ।
यो विषयमा पनि हामीले प्रस्ताव चाहिँ पास गर्नुपर्ने अवस्था छ। अब र यो समानुपातिक समावेशीको कुरा हामीले पटक पटक के भनेका छौँ भने क्लस्टर वाइज अवसर पाउने, संविधानले दिएको अधिकार प्रयोग गर्ने, क्लस्टर वाइज चाहिँ अधिकार के अवसर पाउने साथीहरूले त्यो अवसर चाहिँ जीवनकालभरि एकजना मानिसले एकपटक मात्रै पाउनुपर्छ। अर्को पटकको लागि उहाँले आफूलाई त्यो अवसरबाट उहाँ चाहिँ प्रत्यक्ष निर्वाचनमा जान सक्ने सामर्थ्य उहाँले बनाउने या त अर्को साथीलाई सहयोग गर्ने हुनुपर्छ भनेर चाहिँ हामी भन्छौँ।
पक्कै पनि
अस्ति मात्रै तपाईँले देख्नुभयो नि समानुपातिको हकमा उहाँले एउटा चाहिँ हामीले नयाँ कुरा ल्यायौँ भन्दै आउनुभयो है। के ल्याउनु भयो? 64 सालभन्दा पछाडि समानुपातिकमा बसेकाहरू अहिले दोहोऱ्याएर चाहिँ सिफारिस हुन नगर्ने भनेर ल्याउनु भयो है।
राम्रो त हो नि।
एकदम राम्रो भयो भन्यौँ हामीले राम्रो भन्यौँ होइन।
अनि
ठ्याक्कै त्यसको तपाईँको चाहिँ 2 हप्ता बित्न नपाउँदै हामीले चाहिँ माथिल्लो सभाको टिकट वितरण अस्ति के गर्यौँ?
उही पुरानै रोग दोहोऱ्यायौँ।
समानुपातिकमा अवसर लिइसकेको, त्यो पनि तपाईँ अल्पसङ्ख्यको अथवा चाहिँ तपाईँको चाहिँ एउटा क्लस्टरको कोटाबाट त्यो कार्यकाल सकिने बित्तिकै फेरि चाहिँ तपाईँको चाहिँ त्यो पनि निर्वाचन लडेको, निर्वाचनमा जमानत जफत भएको, हेर्नुहोस् है तपाईँको चाहिँ अब हाम्रो क्राइटेरिया कस्तो बन्दै गएको छ होइन।
हो,
त्यसपछि गएर फेरि अहिले चाहिँ हामीले अप्पर हाउसको चाहिँ
राष्ट्रिय सभामा फेरि प्रतिनिधित्व छनौट गर्दै गरेको।
जनप्रतिनिधिहरूले चाहिँ तपाईँको छनौट गर्ने ठाउँमा लिएर गएर हामीले चाहिँ दियौँ है।
अनि पछि यस्ता विषयमा छलफल हुन्छ।
भनेपछि अब हामीले के हिजो बोलेको कुरा आज गऱ्यौँ त भनेपछि यो मुखले बोलेर भएन। हाम्रो चाहिँ कार्य सम्पादन समिति यति सानो घेरामा खुसी हुन थाल्नुभयो, त्यहाँको आदरणीय नेताहरू जसले कार्य सम्पादनमा भूमिका खेलिराख्नु भएको छ, नेपाली कङ्ग्रेस पार्टीको त्यत्रो जनमत बोकेर आउनुभएका महामन्त्रीहरूले राखेको कुरालाई बहुमतको नाममा त्यसरी न्याक्ने प्रयास गर्नुभएको छ, सुर्कने लगाउने प्रयास गरिराख्नु भएको छ है।
तर पार्टी त बहुमत र अल्पमतै चल्छ होइन र?
त्यही त म भन्दैछु त, त्यही त हामीले यो कुरामा हामीले कहाँ विरोध गऱ्यौँ?
पार्टी त बहुमत र अल्पमतमा वरिपरि चल्छ नि त।
हामीले के भन्यौँ उहाँहरूलाई भने तपाईँहरूसँग त्यहाँ चाहिँ बहुमतको सहुलियत छैन, तपाईँ लोकतन्त्रवादी हुनुहुन्छ, तसर्थ तपाईँ आफूसँग नभएको बहुमतमा तपाईँको आफ्नो ओपिनियन राख्न पाउने हो, राखेर आउनुहोस्। उहाँहरूले लिखित रूपमा ओपिनियन राख्नुभयो, त्यहाँबाट बाहिर हिँड्नुभयो।
अनि
हो नि, यो कुरा कहाँनिर हामीले सोधिरहेको छौँ अहिले श्रद्धेय नेताहरूलाई भने तपाईँको बहुमतले चाहिँ काम गर्ने, तपाईँले जुन बहुमतको सहुलियत प्राप्त गरेर तपाईँले आज चाहिँ पार्टी चलाएर त्यहाँ चाहिँ काम गर्ने, त्यो बहुमत चाहिँ त्यो चाहिँ विधानसम्मत हुने, अनि हामी महाधिवेशन प्रतिनिधिहरूको बहुमतले प्रस्ताव गरेको कुरा चाहिँ अमान्य हुने भन्ने यो संसारमा कहीँ हुन्छ? नेपाली काङ्ग्रेस विधिबाट चल्ने पार्टी होइन। त्यस कारणले 17-2लाई
व्यक्तिबाट चल्ने पार्टी हो नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस वामपन्थीहरूको पछि लागिसके पछाडि अब नेपाली कङ्ग्रेस विधिले होइन, विचारले होइन, व्यक्तिले चलिरहेछ।
होइन उहाँहरूले यो
वामपन्थीको सिको गरिसक्यो काङ्ग्रेसले।
यो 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 चाहिँ उहाँहरूको चाहिँ यो जुन ज्यादती बढी भयो भनेर हामीले के भन्यौँ, पहिला विधिलाई स्थापित गरौँ, नेपाली कङ्ग्रेसको विधानमा लेखिएको विधिलाई हामीले स्थापित गरौँ र हाम्रो सबैभन्दा सर्वोच्च तह महाधिवेशनको तह, महाधिवेशन प्रतिनिधिहरू बोलाएर यसलाई चाहिँ महाधिवेशन मार्फत त्यसलाई स्थापित गरौँ भनेर हामी कम्मर कसेर आयौँ नि।
अनि अनि अनि
त्यस कारण यसमा कुनै तपाईँको सन्देह लिनुपर्ने अवस्था छैन। अर्को कुरा, हाम्रो महासमिति बैठकले के कुरा भनेको थियो भने नेपाली कङ्ग्रेस पार्टी सरकार सञ्चालनमा चाहिँ कोलिसन गर्छ। हिजो हामीले जुन कोलिसन गरेर चाहिँ निर्वाचन पनि लड्यौँ, त्योबाट एउटा लेसन लर्न हामीले गऱ्यौँ पटक पटकको निर्वाचनहरूबाट।
तर चुनावमा
तर चुनावमा चाहिँ हामीले के भन्यौँ, हामी एक्लै जान्छौँ, हाम्रो नीति लिएर, हाम्रो विचार लिएर, हाम्रो पार्टीको झन्डा लिएर, हाम्रो पार्टीको चिन्ह लिएर हामी एक्लै जान्छौँ।
चाहिँ गठबन्धन गर्दैन।
84को निर्वाचनमा त्यो बेलाको परिकल्पना 84मा निर्वाचन हुन्छ भन्ने थियो नि, भनेपछि हामीले त्यो कुरा भन्यौँ।
केपी ओलीका विश्वास पात्रले भनिसके अब फागुन 21 को निर्वाचनमा काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीमा 35, 35 र 30% हिसाब किताब सकिसक्यो प्रत्यक्षमा।
अहिले ठिक छ, त्यो उहाँले प्रस्ताव, उहाँले भन्ने कुरा, अरूले भन्ने कुरा, मोफसलमा आएको कुरा चाहिँ नजाउँ अहिले। म यहाँलाई के आग्रह गर्न चाहन्छु भने होइन, अब तपाईँलाई हाम्रो नेताजीहरूले के भनिराख्नु भएको छ भने हामीले अस्तिको जुन अप्पर हाउसको गठबन्धनलाई हामीले हेर्दा त्यसलाई हामी यसरी नकारात्मक हुँदैनौँ।
प्रचण्डले बोलिसके। अनि चुनावी गठबन्धन
त्यो सरकार सञ्चालनको बेलामा अधिकतम तपाईँको चाहिँ सिटहरू आर्जन गर्ने सन्दर्भमा त्यो छुट्टै विषय हो, त्यो चाहिँ किनभने पावर भोटबाट चाहिँ तपाईँको चाहिँ निर्वाचित हुने पद्धति हो त्यो। तर प्रत्यक्ष निर्वाचनको प्रणालीमा जाँदा चाहिँ हामीले भनेका छौँ, हिजो हामीले पास गऱ्यौँ, महासमितिले पास गरेको कुरा केन्द्रीय समितिले त्यसलाई
आत्मसात गर्नुपर्छ।
आत्मसात, बाध्यकारी रूपमा आत्मसात गर्नुपर्छ। झन् तपाईँको कार्य सम्पादनले त तपाईँको चाहिँ त्यो कुरामा त्यसलाई धकल्नै सक्दैन भनिरहेको बेलामा अब हाम्रो महाधिवेशनको चाहिँ हाम्रो चाहिँ विशेष महाधिवेशनले के गर्छ, यो फागुन 21 गतिको निर्वाचन चाहिँ हामी एक्लै जान्छौँ भनेर पास हामीले गऱ्यौँ भने हाम्रो श्रद्धेय नेताहरूले के भन्नुहुन्छ, त्यो भागभण्डाको राजनीति त्यहाँ रहन्छ।
अब गर्दिन भनिसक्यो, सकिसक्यो त्यो अवस्था। तपाईँलाई बाहिर निकाल्नुहुन्छ, त तपाईँहरू बाहिरिनुहुन्छ,
सुन्नुहोस्, म कसरी मैले यहाँलाई भन्दैछु त, बहुमत सुन्नु, उहाँको बहुमतले यहाँ के यहाँले के बुझिदिनु पर्यो भने उहाँहरूको बहुमतको नाममा गरेको निर्णय चाहिँ अल्पमतमा पर्नेहरूले मान्नुपर्ने, त्यो बाध्यकारी हुने, लोकतान्त्रिक हुने त्यो चाहिँ होइन त।
तपाईँले रुखची नै पाउनुहुन्न, अब तपाईँले टिकटै पाउनुहुन्न।
जसरी महामन्त्रीहरूले मानेर बाध्य भएर चाहिँ नोट अफ डिसेन्ट लेखेर बाहिर पर्ने अवस्था बनिराखेको छ भने महाधिवेशन प्रतिनिधिहरूले, यहाँलाई म भन्दैछु, देशभरिका महाधिवेशन प्रतिनिधिहरूको बहुमतले पास गरेको कुरा त्यो नमान्ने छुट कसै केन्द्रीय समिति यहाँ पक्षको कुरै आएन, केन्द्रीय समितिले त्यो छुट छैन।
तर कङ्ग्रेसको संस्थापन पक्षले, बहुमत पक्षधरले मान्नु पर्यो।
जहाँसम्म अब नेतृत्व परिवर्तनको कुरा, नेतृत्व चाहिँ नयाँ नेतृत्वको चयनको कुरा छ, यो चाहिँ त्यो हलभित्र आएका साथीहरूले, देशभरिबाट चाहिँ आएका महाधिवेशन प्रतिनिधिहरूको आएका साथीहरूको चाहना के हो?
को नेतृत्व?
उहाँहरूको चाहना सर्वदलीय सभापतिलाई नै यो विशेष महाधिवेशनको सभापति कायम गरेर केन्द्रीय समितिलाई चाहिँ डिजल्भ गरेर नयाँ चाहिँ केन्द्रीय समिति निर्माण गरेर जाउँ भन्ने हुन्छ कि नयाँ चाहिँ तपाईँको नेता, हिजो प्रतिस्पर्धी नेता, हिजो चाहिँ मतलब चाहिँ शेरबहादुर दाईसँग प्रतिस्पर्धा गर्नुभएको नेताहरूमध्येबाट उहाँले खोजी गर्नुहुन्छ कि है, हुनुहुन्छ कि, या कार्यवाहकलाई तपाईँको चाहिँ सभापतिको लागि प्रस्ताव गरौँ भन्ने हुन्छ कि, या त अहिलेको सन्दर्भमा चाहिँ जल्दो बल्दो रूपमा चाहिँ आम कार्यकर्ताले खोजेको गगन कुमार थापा हुन्छ कि होइन, महामन्त्री विश्वप्रकाश शर्मा हुन सक्नुहुन्छ कि, भलै उहाँले चाहिँ अहिलेसम्म मेरो इच्छा छ भन्नुभएको छैन।
डाक्टर शेखर कोइराला हुन सक्छ कि? पूर्णबहादुर खड्का, गगन थापा नै हुन्छ कि? होइन, यो विशेष महाधिवेशन, होइन, यो विशेष महाधिवेशन गगन कुमार थापालाई सभापति बनाउनको लागि होइन र?
भनेपछि म यहाँलाई के भन्न चाहन्छु भने यो त उहाँले अस्ति भनिसक्नुभयो, म विधि पद्धतिको लागि आवाज उठाइराखेको छु। विशेष महाधिवेशनमा तपाईँहरूलाई चाहिँ सभापति हुन आउने इच्छा छ भने साथीहरूको बिचमा आएर प्रस्ताव गर्नुहोस्, म तपाईँहरूलाई सहयोग गर्न तयार छु भनेर एउटा जिम्मेवार नेताले भनेको यहाँले सुन्नु भएको छैन। अस्ति बुद्धिजीवीहरूको भेलामा पनि उहाँले भन्नुभयो, पटक पटक यो कुरा उहाँले बाहिर ल्याइराख्नु भएको छ। तसर्थ अहिले हामीले विशेष महाधिवेशनमा नेताको मात्रै खोजी, व्यक्तिको खोजी मात्रै गरिराखेका छैनौँ, पद्धतिको खोजी गरिराखेका छौँ। र हामीले व्यक्तिमा निश्चित रूपमा यहाँलाई म के आग्रह गर्न चाहन्छु भने नेताहरूले यही ढङ्गबाट हामी महाधिवेशन प्रतिनिधिहरूको अन्तर्निहित अधिकारमाथि यसरी नै तपाईँको चाहिँ गलत तरिकाले प्रचार गर्ने, भाष्य निर्माण गर्ने र तपाईँको विधानको चाहिँ मतलब विधिलाई न्याक्ने प्रयत्न गर्नुभयो भने यो त कर्फू तोडेर आएको चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू हो नि। हिजो माओवादीसँग त्यत्रो चाहिँ अप्ठ्यारोमा आफूलाई बचाएर आएको कार्यकर्ता हो नि।
अब मैले बुझेँ। अब संस्थापन धमलाज्यू संस्थापन पक्षले पुसको 27 र 28 गतेको विशेष महाधिवेशनलाई खारेज गरिदिइसक्यो।
कति कति हामी जस्ता साथीहरू हिजो मरे, कति मारिए। सुन्नु न, तपाईँ यहाँलाई
खारेज गरिदिइसक्यो। तपाईँहरू वैशाख अन्तिम साताको महाधिवेशनलाई खारेज गर्ने कि नगर्ने?
म यहाँलाई के आग्रह गर्न चाहन्छु भने विशेष महाधिवेशन बोलाइसकेपछि महाधिवेशनले गरेको निर्णय त्यो अकाट्य हुन्छ भनेर विधानमा कहीँ लेखेको छ?
नियमित महाधिवेशनलाई।
तपाईँ नेपाली काङ्ग्रेसको विधान पल्टाएर हेर्नुहोस् त,
पढिसकेको छु मैले विधान।
महाधिवेशनले जति काम गर्छ विशेष महाधिवेशनले त्यति नै काम गर्छ। अहिले यहाँले चाहिँ तपाईँको चाहिँ कतिपय कुराहरू जस्तो नेपालको अहिले चाहिँ राष्ट्रपतिले गर्ने राष्ट्रपति अधिकारहरूको सन्दर्भमा है, म यहाँलाई भन्दैछु है, हो म यहाँलाई भन्दैछु, त्यस कारणले
अनि मैले त्यो बुझेँ, तपाईँले मैले प्र्याक्टिकल अहिले मैले प्राविधिक कुरा गरिरहेको छु। संस्थापन पक्षले विशेष महाधिवेशनको खारेज भइसक्यो भनिसक्यो, तपाईँ के भन्नुहुन्छ?
त त्यही त मैले भने त खारेज भइसक्यो भन्ने अधिकार उहाँलाई कहाँबाट छ?
खारेज भएको छैन।
विधानको सुन्नु, विधान निर्माण गर्ने, विधानलाई अनुमोदन गर्ने त्यो पनि महाधिवेशनको हल नै हो। कुनै नयाँ कुरा तपाईँले केन्द्रीय समितिले प्रस्ताव गर्यो भने त्यसलाई अनुमोदन गरे पनि महाधिवेशन नै हो है।
होइन, मैले भने विशेष महाधिवेशन संस्थापन पक्षले खारेज भइसक्यो भनिसकेपछि वैशाख अन्तिमको महाधिवेशन खारेज भयो हुन्छ कि हुँदैन त्यो भनिदिनुहोस् न मलाई।
त्यही त म तपाईँ यहाँलाई के भन्दैछु भने यो अहिले विशेष महाधिवेशन विशेष होइन, यो कार्यक्रमहरू अगाडि बढिसकेपछि वैशाखमा गर्ने भनेको त्यो 15औँ महाधिवेशन, त्यो 15औँ महाधिवेशन हो नि त।
यो पनि यो
त्यो 15औँ महाधिवेशनको सन्दर्भमा अहिले हामीले बोलिरहनु जरुरी भएन।
फेरि महाधिवेशन।
अब त्यो 15औँ महाधिवेशन त कसले गर्ने भयो? विशेष महाधिवेशनले नयाँ कार्य समिति निर्माण गरेर गयो भने 15औँ यो विशेष महाधिवेशन आएको कार्य समितिले गर्ने भयो। विशेष महाधिवेशनको यो हाम्रो चाहिँ मतलब चाहिँ विशेष महाधिवेशनबाट महाधिवेशन प्रतिनिधिज्यूहरूले होइन यथावत गरेर जाउँ भने यथावत कार्य समितिले गर्न पाउने भयो। भनेपछि सर्वाधिकार सम्पन्न अन्तर्निहित अधिकार बोकेर बसेको महाधिवेशन, विशेष महाधिवेशनमा आएको डेलिगेट्सहरूले आफ्नो अधिकार अर्कालाई दिएर जाला नि त। तसर्थ यहाँले के बुझ्न जरुरी छ भने हामी
तसर्थ 29 गते दुईटा सभापति, दुईटा सभापति, दुईटा सभापति,
29 गते नेपाली कङ्ग्रेसले चाहेको नेतृत्व प्राप्त गर्छ।
दुईटा सभापति।
मैले यहाँ नेपाली कङ्ग्रेस एउटै सभापति हुन्छ, नेपाली कङ्ग्रेस पार्टीको एउटै सभापति हुन्छ, त्यो बहुमतले। मैले यहाँलाई अलिकति के अनुरोध गर्न चाहन्छु भने हामी विशेष महाधिवेशनको पक्षधरले डाकेको यो चाहिँ विशेष महाधिवेशनमा हाम्रो चाहिँ 51% पुगेन भने हामी त लोकतन्त्रवादी हो नि। हामी त्यही हलबाट, त्यही सभाबाट हामी आत्मालोचित भएर हामी साथीहरूसँग चाहिँ हाम्रो उमेर पुगेर रहन्छ, हाम्रो होमवर्क पुगेर रहन्छ, यहाँहरूको चाहिँ हामीले मन जित्न सकेका रहन्छौँ, हामीले मात्रै यो परिवर्तनको आवश्यकता महसुस गरेका छौँ, देशभरिका साथीहरूलाई चाहिँ हामीले त्यो ठाउँमा पुर्याउन सकेका रहन्छौँ भनेर हामी आत्मालोचित हुनु पर्दैन।
के भन्नुहुन्छ? के भन्नुहुन्छ?
के हो लोकतन्त्र भने?
त्यसपछि तपाईँलाई संस्थापन पक्षले घाँटी निचोर्छ, कारवाही गर्छ।
तसर्थ हामी है होइन कारवाही गर्ने कुरा सुन्न तपाईँलाई चाहिँ हिजो चाहिँ टाउकोमा कफन बाँधेर नेपाल विद्यार्थी सङ्घको चाहिँ नेतृत्वमा आएका नेताहरू मर्ने कुरादेखि डरा भए, बाबुआमाले पढ्न पठाएको कलेजमा चाहिँ नेवीसँग झन्डा बोकेर चाहिँ लडाइँ गर्न जान्थे होला नि त।
अनि
त्यस कारणले यो कारवाहीको धङधङ्गी है
भनेपछि 27 गते 51% पुगेन भने तपाईँहरू माफी मागेर विशेष अधिवेशन खारेज भएको त्यहीँबाट घोषणा गर्नुहुन्छ।
खारेज भएको भन्नै परेन।
खारेज भयो
विशेष महाधिवेशनमा तपाईँको चाहिँ हाम्रो प्रस्तावहरू पास गर्नको लागि हामीसँग बहुमत हुनु पर्दैन।
पर्छ।
हामी त विधिको शासन स्थापनाको लागि लडिराखेका छौँ नि।
अहिले मैले भने तर प्रश्न भन्नुहुन्छ, यो टेक्निकल कुरा हो।
त्यस कारणले उहाँहरू हामीमा के फरक भयो त?
51% विशेष महाधिवेशनमा 51% महाधिवेशन प्रतिनिधि पुगेन भने विशेष महाधिवेशनको औचित्य त्यही दिन सकियो।
त्यो सकियो, त्यो स्वीकार गर्नुपर्छ हामीले, त्यो हामीले स्वीकार्नुपर्छ।
अनि त्यसपछि तपाईँहरू स्वीकार हुन्छ।
र अहिले केन्द्रीय समितिले त्यसपछि गर्ने सबै कार्यक्रमहरूमा हाम्रो चाहिँ बिना शर्त, बिना बखेडा, बिना झगडा हामी तयार भएर जान सक्नुपर्छ। त्यो नै हो लोकतन्त्रवादीको चाहिँ मतलब तपाईँको चाहिँ परिचय भनेको। तसर्थ म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामी चाहिँ विधिको लागि लडिराखेका छौँ। विधि मार्फत हामी हाम्रो विधानलाई परिमार्जन गर्न खोजिराखेका छौँ। विधि मार्फत हामी हाम्रो नयाँ नेतृत्व चयन गर्न खोजिराखेका छौँ। हामी त तयार भयौँ नि त। उहाँहरूले चाहिँ तपाईँको चाहिँ हामी तपाईँको चाहिँ पौषको 26-28मा हामी नियमित महाधिवेशन गर्छु भनेर उहाँले भन्दै गर्दा हामीले अपोज गऱ्यौँ कहीँ? त्यो गलत छ कहीँ भन्यौँ हामीले? हामी लु उहाँले भन्ने बित्तिकै आफ्नो जिल्लामा गएर चाहिँ हामी क्रियाशील सदस्य व्यवस्थापनमा लागेनौँ। हामी सबै कार्यक्रमहरू गर्नुपर्छ भनेर हामीले मिडियामा पोस्ट गरेका कुराहरू, सामाजिक मिडिया मार्फत है गरेका बोलेका कुरा त देख्नु भएको छ नि।
सञ्जालहरूमा तपाईँहरूले बोलेका कुराहरू सबै दस्तावेजका रूपमा छन्।
त्यस कारणले म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामी आवेशमा यो कुरा गरिराखेका छैनौँ, हामी हतोत्साहित भएर यो कुरा गरिराखेका छैनौँ, हामी कसैप्रति आग्रही भएर यो कुरा गरिराखेका छैनौँ, हामी कुनै नेतृत्वप्रति पूर्वाग्रही छैनौँ। हामी मात्रै के कुरामा चिन्तित छौँ भने नेपाली कङ्ग्रेस पार्टी आम जनताको पार्टी बनाउने गरी हामी लागि पर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
अनि म तपाईँ एउटा मैले बुझेँ, एउटा धमला सुन्नु त, तपाईँले एउटा जवाफ दिनु भएन।
हजुर,
वैशाखको अन्तिम साताको महाधिवेशन चाहिँ के हुन्छ भन्ने चाहिँ तपाईँले भन्न सक्नु भएन,
त्यो अहिले सुन्नु न, विशेष महाधिवेशन भइसकेपछि यो यसको निर्णय पछाडि गरिने 15औं महाधिवेशनको विषयमा त्यो वैशाखमा हुनसक्छ, 15औं महाधिवेशन त्यो भोलि भदौमा हुनसक्छ।
त्यसो औचित्य छैन।
15औं महाधिवेशन तपाईँको चाहिँ कहिले हुनुपर्छ? विधान त त्यो चाहिँ 5.5 वर्षभित्र भइसक्नुपर्छ।
अनि वैशाखको अन्तिम साता हुने महाधिवेशनमा तपाईँहरू सहभागी हुने कि नहुने अलिक प्रश्न आएन।
मैले यहाँलाई अघि नै भने त होइन, हामीले भोलि र पर्सि भनेको 27 र 28 गते,
तपाईँ भनेको चाहिँ महामन्त्री द्वय पनि हो है फेरि।
27 र 28 गते हामीले गर्ने निर्णयहरूबाट आउने नेतृत्वले सोचेर गर्ने काम हो त्यो। अहिले हामी कहाँ के मात्रै गरेर हामी विशेष महाधिवेशन विशेष मात्रै कुरा गरिराखेका छौँ।
होइन, त्यहाँ त नीतिका कुरा हुन्छ, मैले बुझिसकेँ, त्यहाँ नीतिका कुरा हुन्छ, त्यहाँ विधिका कुरा हुन्छ, विशेष महाधिवेशनमा नेतृत्व चयन कुरा हुन्छ, 51% पुग्यो भने अनि त्यसै अनि वैशाखको महाधिवेशनको हिसाब किताब गर्नु पर्दैन त।
विशेष महाधिवेशन हुँदा मैले अलिकति यहाँले त्यही त त्यो त तपाईँलाई 28 गतेको हाम्रो चाहिँ विशेष महाधिवेशनबाट देशभर आउनुभएका हाम्रा चाहिँ प्रतिनिधि साथीहरूले लिने निर्णय के भयो?
अनि
हाम्रो चाहिँ त्यो यो महाधिवेशनको अन्तिम निर्णय भयो नि। त्यसो नयाँ नेतृत्व चयन गरेर जाने भनेपछि नयाँ नेतृत्वले के भन्ने भयो? वैशाखको जो नियमित महाधिवेशन 15औं महाधिवेशन वैशाखमा गर्छौँ भन्न पनि सक्ने भयो, हामी भदौमा सार्छौँ भन्न पनि सक्ने भयो। हामी त्यो चाहिँ के हुन्छ भने यो चाहिँ केन्द्रीय समितिमा यहाँलाई भन्दैछु, त्यो त म त यसलाई भन्दैछु तपाईँलाई, यो चाहिँ केन्द्रीय समितिको अन्तर्निहित अधिकार हो।
त्यो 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 त्यसले चाहिँ नेतृत्व चयन गर्छ गर्दैन?
नियमित महाधिवेशनको बारेमा हामी बुझ्दैनौँ है।
अनि नेतृत्व पुस माघ फागुन चैत वैशाख, पुस माघ फागुन चैत वैशाख 5 महिनामा फेरि अर्को नेतृत्व चयन गर्ने चुनावको लागि मात्रै हो।
त्यो यहाँलाई म के भन्दैछु भने अहिले म यहाँलाई के कुरा गर्दैछु, यो विशेष महाधिवेशन भनेको चाहिँ के हो भने तपाईँको चाहिँ यो हामी सत्र 2 वालाको लागि हो।
मैले बुझेँ, मैले पढिसकेँ।
सत्र 2ले के चिन्दैन? सत्र 1 चिन्दैन। सत्र 2ले के गर्छ? सत्र 2 को काम गर्छ है,
कङ्ग्रेस विधान 17(2) भोलिदेखि एउटा काम गर्दैछ।
काम गर्छ। सत्र 2 को परिणामपछि के हुन्छ? त्यसपछि सत्र 1 को भूमिकामा पुगेपछि सत्र 1 को भूमिका त हामी खोजी गरिहाल्छौँ नि। त्यस कारणले हामीले चाहिँ अहिले चाहिँ मानौ, अहिले चाहिँ हामी पुसको 27 गते स्टार्टिङ भएको हाम्रो चाहिँ स्पेसल कन्भेन्सन विशेष महाधिवेशन 28 र 28 गते हामी समापन गर्छौँ रातिसम्म।
डाक्टर शेखर कोइराला महाधिवेशन विशेष महाधिवेशन आएर सभापति लड्छु भन्नुभयो भने उहाँलाई स्वीकार्य कि नस्वीकार्य?
यो चाहिँ मैले भने तपाईँको इच्छुक नेताहरू सबैलाई हाम्रो welcome छ।
जो पनि आउन सक्छ।
हामीले सबैलाई निम्ता दिइसकेका छौँ हाम्रो चाहिँ व्यवस्थापन समितिले। उहाँहरूलाई हामीले कति पनि मैले अघि भने हामी आग्रही पूर्वाग्रही हामी छैनौँ, हामी हतोत्साहित पनि छैनौँ, हामी आवेशमा पनि आएको छैनौँ।
अब मैले बुझेँ। अब एउटा प्रश्न अब अनि त्यो अहिले मैले भनेको थिएँ, आनन्द प्रसाद ढुङ्गानाको आयोगले तपाईँलाई कारवाही गरिसकेपछि तपाईँहरू अदालती प्रक्रियामा जानुहुन्छ अनि यो विषय अदालतमा छिर्छ, त्यसपछि के हुन्छ? त्यसपछि फेरि छलफल हुन्छ तपाईँ र मेरो।
मैले पहिला यसो गरौँ न, पहिला घर बनाऊँ है, घर बनाइसकेपछि अनि घरको कोठाहरू चाहिँ बाँडफाँड गर्ने कुरा पछि गरौँला होइन।
त्यहाँ घर बनाइसकेपछि हामीले त्यसपछि घर बनाइसकेपछि हामी के भन्छौँ, यो घरको इन्सुरेन्स गर्न जरुरी छ कि छैन भन्ने कुरा चाहिँ त्यसपछि छलफल गरिन्छ भने जस्तै अहिले तपाईँ केमा चाहिँ क्लियर हौँ हामी भने हामीलाई पूर्ण विश्वास छ नि त। राजनीति त विश्वासले गर्ने कुरा हो नि है।
यो काल्पनिक प्रश्न यो अहिले यो अहिलेको तपाईँ र मेरो काल्पनिक प्रश्न अहिलेको आजको दिनमा 29 गतेपछि यो सान्दर्भिक प्रश्न पनि हुनसक्छ।
राजनीतिमा जोखिम पनि हुन्छ, राजनीतिमा विश्वास गरेर काम गर्ने हो। तसर्थ हामी चाहिँ के कुरामा निर्धक्कका साथ विश्वस्त छौँ भने देशभरिबाट चाहिँ उच्च मनोबलका साथ आउनुभएका श्रद्धेय महाधिवेशन प्रतिनिधिहरू, उहाँहरू नेपाली कङ्ग्रेसको जिम्मेवार नेताहरू हुनुहुन्छ।
अनि
उहाँहरूको कारणले यो पार्टी आज भूगोलमा जमेर बसेको छ, तल्लो तहमा जमेर बसेको छ। उहाँहरूलाई हामीले भनेका छौँ, तपाईँ बीपी कोइरालाले भने जस्तै गरी घरबाट निक्लिने बेलामा आँखा चिम्म गरेर आफू टेकेको जमिनको माटोलाई सम्झेर आउनुहोस्, तपाईँले गर्ने निर्णय हामी मान्न तयार छौँ भनिरहेको अवस्थामा है।
अब अर्को विषय, अहिले चलेको विषय, फेरि यो आम मानिसका बिचमा चलेको र चर्चाको विषय, यो अहिले चाहिँ काङ्ग्रेस फुटाउनु लागि अहिले यो पछिल्लो यो अमेरिकन र पश्चिमाहरूको डिजाइन रोड म्याप अर्कै बनिसकेको छ। 27 र 28 गते पर्दाफास मात्रै हुने हो भनिरहेछ विदेशीको डिजाइन।
अब यो सुन्नुहोस् न, नाच्न जान्दैनौ आँगन टेढो भन्ने पहिला चाहिँ उखान छ है।
सुन्नु भएको छ नि यो कुरा पनि, सुन्नु भएको छ नि विषय पनि।
म भन्दैछु यहाँलाई, नेपालीमा उखान छ, नाच्न जान्दैन आँगन टेढो। नाच्न जाने कलाकारलाई के हुन्छ, जस्तो सुकै ठाउँमा तपाईँले नाच भनिदिनुहोस् उसले मिलाएर नाचिदिन्छ है है।
आफ्नो कला देखाउन सक्छ।
तसर्थ हामी यतातिर गइराखेका छैनौँ।
यो पश्चिमाहरूको डिजाइन हो, यो अमेरिकन रोड म्यापमा चल्दैछन् गगन र विश्वप्रकाश।
हामीलाई यहाँलाई म यति मात्रै यहाँलाई यति मात्रै भन्न सक्दछु, हामी भाग्दैनौँ, हामी थाक्दैनौँ, हामी पार्टी फुटाउने पक्षधरै होइनौँ। हामीले त के भनिरहेका छौँ, आम यो पार्टी निर्माण गर्ने, यो पार्टीलाई बलियो बनाउने, यो पार्टीको भविष्य बोकेका तमाम नेताहरू हामीसँग छन् भन्ने कुराको हामी जस्टिफाई गरेर देखाउँदैछौँ भनेपछि हामीले पार्टी फुटाउने कुराको कल्पना गर्छौँ। अनि मैले अघि यहाँलाई भने होइन, अर्को कुरा हामीले के भन्यौँ है,
भनेपछि अब विष पार्टी फुट्दैन, तपाईँले विष पिउन पनि तयार छौँ भनिसक्नु भएको छ महामन्त्री विश्वप्रकाशले।
है हामी होइन त्यो क्लियर छौँ। हामीले के भनेका छौँ, हामी पार्टी छोड्दैनौँ, हामी पार्टी फोड्दैनौँ, हामी नेतृत्व लिन्छौँ भनेर हामी त कम्मर कसेर आएको छौँ नि है।
यति भनिसके पछाडि तपाईँहरू परिस्थितिले अर्कै ठाउँमा पुर्याइदिन्छ।
तसर्थ यो परिस्थिति सुन्नुहोस् मैले होइन तपाईँलाई यो यो यसको कलर मैले तपाईँलाई सोधेँ भने, यो मोबाइलको कलर मैले तपाईँलाई सोधेँ भने तपाईँले जे देख्यो त्यो भन्नुहुन्छ है।
होइन, तपाईँले परिस्थितिले अर्को ठाउँमा पुर्याइदिन्छ, त्यसपछि तपाईँले निर्णय गर्नुपर्ने बाध्यात्मक अवस्था आउँछ।
त्यो भनेको कुरालाई गलत भनिस् भन्यो भने चाहिँ के हुन्छ भने हामीले समाजलाई अल्मलाउन खोज्यो भन्ने हुन्छ।
अब एउटा प्रश्न मैले अब त्यसपछि विशेष महाधिवेशनले भावी प्रधानमन्त्री गगन कुमार थापा भनेर पनि मत माग्छ फागुन 21 गतेको निर्वाचनमा।
निर्वाचनको लागि यो विशेष महाधिवेशन भेलाबाट, विशेष महाधिवेशनबाट हामीले के के कुरा तय गर्छौँ भने हाम्रो भावी रणनीति के रहन्छ त्यो विषयमा छलफल हुन्छ।
अनि
निर्वाचन चाहिँ हामी कसको नेतृत्वमा जान्छौँ त्यो कुराको विषय पनि त्यहाँ प्रस्ताव हुन्छ है।
मैले सम्भावित प्रश्न अब 27 र भोलि र पर्सि छलफल हुन्छ, अहिले सम्भावित भावी नेतृत्व भावी प्रधानमन्त्री गगन थापा भनेर जान्छ होइन?
त्यो म भन्दैछु यहाँलाई है। त्यो त हलमा गइसकेपछि हलमा आएका साथीहरूले, महाधिवेशन प्रतिनिधिहरूले त्यो प्रस्ताव भएर है हामी कसको नेतृत्वमा निर्वाचन जाँदैछौँ भन्ने कुरा त्यहाँ हामीले उठान गर्दा साथीहरूले त्यसलाई निश्चित रूपमा आफ्नो मनमा भएको कुरा त भनिहाल्नुहुन्छ नि है।
त्यो विषयमा महाधिवेशन प्रस्थित महाधिवेशनमा त्यो प्रस्ताव आउँछ, त्यो प्रस्ताव आउँछ।
यो त कस्तो भइसक्यो भने यो ओपन सेक्रेट क्वेसन्स भन्छौँ नि हामीले होइन, नेपाली समाजमा अहिले नेपाली कङ्ग्रेसको राजनीतिको कुरा गर्दा है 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 त्यसले गर्दा सुन्नु न, नेतृत्व चयन भनेको चाहिँ पार्टीभित्रको आन्तरिक जीवनलाई बलियो बनाउनलाई चयन गर्ने नेतृत्व एउटा भयो है
ओपन सेक्रेट। होइन, विशेष महाधिवेशनको औचित्य नै यही नै हो, विशेष महाधिवेशनको औचित्य पनि यही नै हो। किनकि सडकमा आर्जुको मुख लिएर आउँछन् कि रुख लिएर आउँछन् भनेर सोधिरहेछन्, त्यसकारण तपाईँले मुख फेर्न खोजेको होइन, रुख लिएर जाने मुख फेर्न खोजेको।
है। त्यसले गर्दाखेरि तपाईँको चाहिँ हामीले दुई तिनवटा महत्त्वपूर्ण कुराहरू मैले यहाँलाई भने। पहिलो कुरा चाहिँ नेपाली कङ्ग्रेसको आन्तरिक जीवनलाई बढी लोकतन्त्रवादी बनाउनु पर्यो।
मैले बुझेँ, मैले तपाईँले प्रष्ट पारिसक्नुभयो।
दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ अहिले आम कार्यकर्ताले खोजेको नेतृत्व स्थापित गर्न पर्यो। तेस्रो कुरा फागुन 21 गते हुने निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टीलाई पहिलो पार्टी बनाएर बहुमत चाहिँ ल्याउन सक्ने पार्टी निर्माण गर्न पर्यो भन्ने त यो त पार्टीको एजेन्डै हो नि। भनेपछि त्यो त्यसमा सुन्नु, त्यसमा ट्रान्सपरेन्ट वेबाट निर्णयहरू गरिनुपर्छ भन्ने कुरा चाहिँ आवाज उठेको भएर त यो विशेष महाधिवेशन खाँचो पर्यो।
अब अर्को प्रश्न, विशेष महाधिवेशन आयोजकहरूलाई सहभागीहरू कसैले पनि टिकट पाउँदैनन्, त्यसपछि तपाईँहरू चुनावमा जान सक्नुहुन्न।
यहाँलाई म के एउटा अनुरोध गर्न चाहन्छु भने
त्यस पछाडि त्यो फाइदा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुग्छ। यो खेलो त्यो रवि र गगन पहिला जुधे अहिले मिलिसके भनिरहेछन्।
नेपाली कङ्ग्रेस पार्टीको बारेमा यति हल्का टिप्पणी हामीले गऱ्यौँ भने नेपाली कङ्ग्रेसको इतिहास नबुझेको हुन्छ।
तपाईँले टिकट पाउनुहुन्न, मान्नु तपाईँले धादिङबाट अब फागुन 21 को निर्वाचनमा टिकट पाउनुहुन्न।
सुन्नुहोस् है, म यहाँलाई होइन, पहिलो कुरा हामी कुनै पनि घटनाक्रमसँग निर्वाचन लड्ने कुरालाई जोडेर हामी जाने आत्तिने, हामी हतोत्साहित हुने, हामी निराश हुने हामी गर्दैनौँ। हामी लोकतन्त्र ल्याउनका लागि भनेर र नेपाली कङ्ग्रेसमा जोडिएका नेताहरू, कार्यकर्ताहरू, जुन दिन हामी नेविसङ्घको सदस्य बन्यौँ, जुन दिन हामी नेपाली कङ्ग्रेसको सदस्य बन्न गयौँ, देशमा पञ्चायत पुस्ता थियो।
अनि
हिजो त्योभन्दा अगाडि काम गरेका नेताहरू हुनुहुन्छ। त्यस कारणले नेपाली कङ्ग्रेसको नेताहरूलाई, अहिलेको महाधिवेशन प्रतिनिधिहरूलाई कसैले यो कुराले चाहिँ तपाईँको चाहिँ दम्ब देखाएर नेपाली कङ्ग्रेसको नेताहरू डराउनुहुन्न। नेपाली कङ्ग्रेसको ब्युटिज भनेकै यही हो। नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू सकिन तयार छन्, सिद्धिन तयार छन्, तर घुँडा टेक्दैनन् नि। हिजो हाम्रो शहीदहरूले कसरी कसरी मर्न तयार भए
बरु आफ्नै आफ्नै उम्मेदवारलाई भोट नदिन तयार छन् कङ्ग्रेसीहरू।
है। हामीले भनेका छौँ नेपाली कङ्ग्रेस एक्लै निर्वाचनमा जान्छ, यो भन्दै गर्दा टिकट पाउने साथीहरूको लागि त म टिकट पाउँदै थिएँ, ओहो म त सहिलेसम्म जित्थेँ भन्ने पर्ला नि त। हामीले के भनिरहेका छौँ, निर्वाचन लड्न हामी तयार छौँ, हामीलाई निर्वाचनमा हाम्रो रुख चिन्ह बोकेर एक्लै जान पाउने व्यवस्था गरियोस् भनेर हामीले जुन कुरा भनिराखेका छौँ, भनेपछि हामी यत्रो चुनौतीको सामना गर्न तयार भएको नेताहरूलाई टिकट दिन्छ कि दिँदैन, हामी त टिकट बाँड्ने ठाउँमा पुग्ने, साथीहरूलाई न्याय गर्ने, देशभरिका साथीहरूलाई न्याय गरेर यो पार्टी सबैभन्दा बलियो पार्टी बनाउने र भोलि गएर नेतृत्व दिँदै गर्दा सुशासन योग्य चाहिँ सरकार सञ्चालन गरेर यो जो गलत गर्नेलाई दण्डित गर्ने भनेर चाहिँ कम्मर कसेर आएको चाहिँ नेताहरू भोलि चाहिँ परिणाम के हुन्छ, त्यसपछि टिकट पाउनु भने के हुन्छ?
पछि टिकटको भनेपछि रमेश धमलालाई टिकटको चिन्ता छैन
आम नागरिक सुन्नु न है, तपाईँलाई आम नागरिक भएर चाहिँ तपाईँ चाहिँ आम नागरिक भएर सुरक्षित हुने सरकारको हामीले परिकल्पना गरिराखेका छौँ। अस्ति हामीसँग झन्डै दुई तिहाई थिएन, हाम्रो दुई तिहाईको सरकार आज कहाँ छ?
थियो, कहाँ छ कहाँ छ?
दुई तिहाईका सरकारका मन्त्रीको हालत के भयो? प्रधानमन्त्रीको अवस्था के रह्यो?
ओली र देउवाले पोलेर खाए, जलाएर खाए।
तसर्थ मूल कुरा त के रहेछ भने आम नागरिकको हामीप्रतिको हेर्ने दृष्टिकोण, आम नागरिकको हामीप्रतिको बुझाइ, आम नागरिकले हामीलाई गर्ने चित्रण के रहेछ भन्ने कुरा मूलभूत कुरा रहेछ नि त।
अब अन्तिममा छु अर्को प्रश्न, शेरबहादुर देउवा र केपी ओली अहिले मैले भनिसकेँ, तपाईँलाई हिसाबै सुनाइदिइसकेँ, यही राष्ट्रिय सभामा पनि सहमति भइसकेको छ होइन कङ्ग्रेस र एमालेको। अब फागुन 21 को आवधिक निर्वाचनमा पनि त्यसरी सहमति गऱ्यो भने तपाईँहरू के गर्ने चुनावी गठबन्धनमा?
हामीले भन्यौँ नि तपाईँलाई, अहिले त हामीले कुन ठाउँमा छौँ नि, सुन्नुहोस् होइन, त्यही त म तपाईँलाई भन्दैछु होइन, हामी अहिले चाहिँ हामी बढी केन्द्रित केमा हुन म जरुरी ठान्दछु भने है होइन, त्यही त म तपाईँलाई भन्दैछु, महाधिवेशनले, हाम्रो यो महाधिवेशनले निर्णय लिन्छ।
होइन गरे भने, र त्यो पनि भने, यो पनि अब तपाईँहरूको छलफल सुरु हुँदैछ। अनि मैले माने त्यतिखेर त्यस्तो भयो भने के गर्ने तपाईँहरूले?
हामी एक्लै निर्वाचनमा जान्छौँ या हामी चाहिँ तपाईँको चाहिँ कोलिसन पार्टनरहरूसँग हामी चाहिँ सहभागिता जोडेर जान्छौँ भन्ने कुराको निर्णय गर्ने अधिकार कसलाई मात्रै छ? अब महाधिवेशनलाई छ। महाधिवेशन बोलाइसक्यौँ नि हामीले। तसर्थ महाधिवेशनले गरेको निर्णयलाई तपाईँले कसैले पनि क्रस गरेर आफ्नो अभिष्ट पुरा गर्ने चाहिँ दुचेष्टा गर्यो भने के हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ भन्ने कुरा त मैले तपाईँलाई भने आम कार्यकर्ताले त्यो कुरा स्वीकार गर्दैन।
गरे भने के हुन्छ? त्यही त के हुन्छ?
यो त ओपन सेक्रेट कुरा हो नि, यसको जवाब त क्लियर छ नि है।
पछि शेरबहादुर देउवा दम्पतिहरूले फेरि कुटाइ खान्छन्,
त्यस कारणले है त्यो हामी त्यो साङ्घातिक आक्रमणको कुरा हामी कल्पना गर्न सक्दैनौँ, हामी त लोकतन्त्रवादी हो नि
फेरि अर्को राजनीतिक दुर्घटना भोग्छन् उनीहरूले।
है। त्यसले गर्दाखेरि हामीले मात्रै के भनेको छौँ भने नेपाली कङ्ग्रेसको मात्रै चिन्ताको कुरा नगरौँ न। अहिले जुन अराजकता, असुरक्षाको अवस्था सिर्जना भएको छ, तपाईँ हामी कसैले पनि अहिले चाहिँ त्यो मुलुकमा चाहिँ सुरक्षाको अवस्था के छ भन्यो भने हामी सुरक्षित छौँ भन्ने अवस्था छ त अहिले।
अनि
भने यसलाई सम्हाल्ने, सुन्नु न है है है
न गरी खाने विश्वास छ, न लगानी गरेर खाने विश्वास छ, न केही गरौँ भनेर अहिले आत्मविश्वास छ, के पनि छैन अहिले त।
होइन, त्यसले गर्दाखेरि हामीले त अहिले गरेको यो सङ्घर्ष भनेको, यो विशेष महाधिवेशनको अहिले जुन चाहिँ तपाईँको चाहिँ आह्वान भनेको त यो नेपाली कङ्ग्रेसलाई मात्रै केन्द्रबिन्दुमा राखेर होइन, नेपाली समाजलाई शान्तिपूर्ण तरिकाबाट लिड गर्न सक्ने एउटै मात्रै पार्टी भनेको नेपाली कङ्ग्रेस पार्टी हो।
अनि
नेपाली कङ्ग्रेस पार्टीमाथि नै अविश्वासको वातावरण चाहिँ सिर्जना भयो नेपाली कङ्ग्रेसका केही नेताहरूको चाहिँ क्रियाकलापका कारणले। तसर्थ नेपाली कङ्ग्रेस सच्चिएर आम जनताको बिचमा माफी मागेर भोलिको दिनमा हामीलाई चाहिँ यो गतिविधिहरू हामी गर्न दिँदैनौँ, विश्वास गर्नुहोस् भनेर आम जनताको बिचमा जान पर्ने र देशको शान्ति सुरक्षा चाहिँ नेपाली कङ्ग्रेसले मात्रै दिन सक्छ भन्ने कुरा चाहिँ स्थापित गर्नुपर्ने अवस्था हो नि त।
भनेपछि फागुन मानव गगन कुमार थापा नेतृत्वको कङ्ग्रेसको फागुन 21 को निर्वाचनमा ठ्याक्कै प्रतिस्पर्धा कोसँग हुन्छ? एमालेसँग कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग?
अब अहिले मैले यहाँलाई भने अहिले हामी काङ्ग्रेस बलियो बनाउने अभियानमा छौँ।
होइन त्यो
तपाईँहरूको आँखाले देखिराख्नु भएको छ, युवाहरूले के भनिराख्नु भएको सुन्नुहोस्, देशभरिका युवाहरूले के भनिराख्नु भएको छ।
होइन म ठ्याक्कै अन्तिममा छु, किनकि बालेन शाह र रवि लामिछाने मिले आज मात्रै फेरि कुल मान्छे बाहिरिएका छन्, तिनीहरूको हिसाब किताब मिलिरहेको छैन।
म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामीले गर्वका साथ भनिराखेका छौँ, हामीसँग त्यस्तो मूर्धन्य नेतृत्व छ, आम जनताले विश्वास गर्न सक्ने नेतृत्व हामीसँग भएको हुनाले भोलिको निर्वाचनमा हामीले चाहिँ उहाँको नेतृत्वमा जाने गरी वातावरण निर्माण गऱ्यौँ भने हाम्रो प्रतिस्पर्धा भनेको होइन कसैसँग पनि हुँदैन।
कोसँग?
हामी सोल्ली ठुलो पार्टीको रूपमा हामी अगाडि बढ्छौँ है।
चुनाव, मैले चुनावी प्रतिस्पर्धा, मतको प्रतिस्पर्धा,
त्यस कारणले गर्दाखेरि एउटा सिटमा दुईवटा सिटमा तपाईँको चाहिँ सहरका केही ठाउँबाट प्रतिस्पर्धा होला, तर देशभरिमा समग्रमा कुरा गर्नुभयो भने नेपाली कङ्ग्रेस पार्टी त्यतिखेर मात्रै कमजोर हुन्छ जहाँ नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा समस्या हुन्छ। यदि आन्तरिक जीवनमा नेपाली कङ्ग्रेसमा समस्या नभएर हामीले यसलाई व्यवस्थित गर्न सक्यौँ भने नेपाली कङ्ग्रेस पार्टीले प्रतिस्पर्धीको चाहिँ त्यति धेरै चिन्ता लिनु पर्दैन
बालेन र रवि लामिछाने मिलिसके भन्ने कुरा थाहा छ नि,
होइन। सबै मिल्दा पनि नेपाली कङ्ग्रेस पार्टी चुनाव लडायो होइन हिजो। त्यो बेलामा माओवादी एकदम बलियो भएको बेलामा नेकपा बनाएर माओवादी र एमाले मिलेर लड्दाखेरि पनि हामी हौँ त चुनाव लड्ने मान्छे।
काठमाडौँमा लडायो भने देखियो।
तसर्थ त्यो बेलामा सबभन्दा बढी भोट देशभरिको कुरा गर्दा समानुपातिकमा हाम्रै पार्टीको आएको होइन। तसर्थ मैले यसलाई के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसको मतदाताले नेपाली कङ्ग्रेस सच्चेको देख्न खोजेको छ। नेपाली कङ्ग्रेस त लामो जीवनकालदेखि मतदाताहरू हुनुहुन्छ नि, श्रद्धेय मतदाताहरू, र नयाँ पुस्ताले अहिले हेर्नुभयो नि, जेनजी आन्दोलन पछाडिका गतिविधिहरू हेर्दै जाँदाखेरि अहिले हामीलाई के भनिराख्नु भएको छ, तपाईँहरूको नेतृत्वमा परिवर्तनको खाँचो छ, हामी तपाईँहरूसँग जोडिन आतुर छौँ। किन भनिराख्नु भएको छ भन्दा यो देशलाई शान्ति सुरक्षा दिन सक्ने पार्टी नेपाली कङ्ग्रेस हो नि,
त्यो त जेएनजी अगुवाहरू, जेएनजी विद्रोहीहरू र त्यसको नेतृत्व गर्नेहरूले पनि भनिसके
होइन?
कङ्ग्रेस पनि बदलिनुपर्छ भनेर उनीहरूले सामाजिक सञ्जालमा भनिरहेछन्।
त्यही भएर अहिले हामीले एउटा स्लोगन के ल्याएका छौँ, हामी काङ्ग्रेस बदल्छौँ आफू बदलिएर।
रक्षा बमहरूले ठ्याक्कै समय सक्यो। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु र विशेष महाधिवेशनमा पनि विशेष शुभकामना दिन चाहन्छु।
सुनिलजीलाई विशेष हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, यो महत्त्वपूर्ण समय मलाई प्रदान गराउनुभयो, धन्यवाद।
आज हामीले विशेष गरी नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनमा केन्द्रित रहेर विशेष कुराकानी गऱ्यौँ। अब कङ्ग्रेस के हुन्छ, कङ्ग्रेसको भविष्य के हो, नेतृत्व कस्तो र विशेष महाधिवेशनले के गर्छ र त्यसपछि फागुन 21 को आवधिक निर्वाचनमा कङ्ग्रेस कसरी प्रतिस्पर्धा गर्छ र त्यसपछि के हुन्छ, समग्र यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता रमेश धमला। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।